चेतन कार्कीलाई सिन्धुलीमा लागु औषधसहित प्रहरीले पक्राउ गरेको थियो।
चेतन कार्की पक्राउ परेका छन्।
गृह मन्त्रालयद्वारा होइन स्वीकृति प्राप्त मेडिसिन होइन मेथाडोन खाइरहेको मान्छे।
सिन्धुलीबाट चर्चित भ्लगर चेतन कार्कीलाई प्रहरीले पक्राउ गरेको छ।
नेपाली पपुलर भ्लगर साथै म्युजिसियन चेतन कार्की हिजो पक्राउ परेका थिए। उहाँ चाहिँ धुलिखेलदेखि आफ्नो प्लेनमा आउँदै गर्दा उहाँलाई चाहिँ पुलिसले।
म्युजिसियन र युट्युबर चेतन कार्की ब्राउन सुगरसहित पक्राउ।
हामीलाई चाहिँ गाँजा चाहिएको छ भनेर फोन गएछ उहाँलाई, एक डोको जति छ भने चाहिँ मिलाइदिनु। ए मिलिहाल्छ नि 2-3 डोका त। अनि रामेछापमा चाहिँ I got beaten क्या, त्यहाँदेखि चाहिँ मलाई अब पिट्यो नै भनौँ न, सुताएरै मजाले दियो होइन।
पिट्यो? के कुरामा हान्यो तपाईँलाई?
भित्र भित्र धेरै ठुलो कुरा छ क्या ब्रदर होइन, कोही मान्छे पनि क्लिन छ भनेर भन्न सकिन्न क्या ब्रदर। 3 दिनपछि त मैले गार्ड दाइलाई, दाइ त्यो लट्ठीले मलाई हान्नु न दाइ यहाँ पछाडि भनेको क्या ब्रो, मलाई त्यति गाह्रो भएको थियो क्या ब्रो।
फक म्यान।
मलाई चाहिँ 4 दिन 5 दिनसम्म राख्यो क्या र, 4 डेजसम्म।
कहाँ?
त्यो एउटा अन्धकार कोठा के भन्छ त्यसलाई, गोलघर, यस गोलघर, बिर्सेछु भन्नु।
गोल घरमै राख्यो तपाईँलाई? गोल घरमा राख्यो?
के गरेको, गोरु मारेको भने गोरु मार्या खाया भनेर भन्दैछ, मर्यो अनि हामीले खायौँ भन्न खोजेको चिजलाई मार्या खाया भनेर नबुझेर चाहिँ जेल हालिदिने त ब्रो।
यो एपिसोड अपराधमा संलग्न भएका मान्छेहरूलाई ग्लोरिफाई गर्नको निमित्त होइन। यो एपिसोड र पोडकास्ट मात्र जनचेतनाको लागि हो र यो पोडकास्टबाट धेरैभन्दा धेरै मान्छेहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन, ड्रग भनेको कस्तो किसिमको अपराध हो र यसले कति वर्ष जेल सजाय भोग्नुपर्छ भन्ने कुरामा मात्रै हामीले गरेका छौँ। र हामीले यो भिडियो मार्फत कुनै पनि मिडिया ट्रायल गर्न खोजेका छैनौँ। जे छ वास्तविक कुरा, यथार्थ कुरा, कानुनका कुरा र चेतन भ्लग भन्ने फेमस युट्युबरलाई न्याय निरूपण सही तरिकाबाट भएको छ या छैन भन्ने कुरा मात्र डिस्कस गर्न खोजेका छौँ। र कुनै पनि सरकारी निकाय, प्रहरी प्रशासनलाई गलत दोष लाउन खोजेका छैनौँ। सबै प्रहरी प्रशासनमाथि हाम्रो उच्च सम्मान छ र न्यायालयमाथि पनि उच्च सम्मान छ भन्दै यो भिडियो पुरा हेर्न अनुरोध गर्दछु। धन्यवाद। चेतन दाई, long time no see
Yes thank you bro. यार अनि एकदम welcome so much बोलाइ।
होइन, thank you सो मच आइदिनु भएकोमा, much appreciated, much Chetan दाई, long time no see
Yes thank you bro. यार अनि एकदम welcome so much बोलाइ
होइन, thank you सो मच आइदिनु भएकोमा, much appreciated, much appreciated होइन।
है।
सो दाई, के भइरहेछ त?
अनि
बिस्तारै सुरु गरौँ न होइन। How's life?
Life is going good. म मजाले बस्न सक्छु होइन त?
एकदम एकदम comfortable.
ओके thank you यार। अलिक धेरै धेरै भयो है ब्रो हाम्रो, like we were working together एकचोटि होइन, ब्रोले मलाई हेल्प पनि गर्यो कति धेरै, thank you so much. मैले thank you नै भन्न पाएको थिइनँ, सो आज शुभ टाइम पनि भयो thank you भन्नलाई। अनि लाइक त्यो क्याम्पर बन्यो नि, त्यसपछि म गएँ लाइक अब केही टुर गर्नु पऱ्यो यताउति होइन। स्टिल स्पोन्सर त थिएन, तर हामी दुईजना दौड्यौँ पनि स्पोन्सरको लागि यताउता। अनि कतिवटा चाहिँ हुन्छ पनि भनिसकेको थियो तर होइन, अनि अलिकति टाइम लाग्ने भएको भएर चाहिँ we went. त्यसपछि हामी अलिकति ऊ भयौँ, वेट गर्न थाल्यौँ। अनि म चाहिँ अब होइन क्याम्पर लिएर म कतै जान्छु भनेर म एकैचोटि एउटा धरान होइन, धरान ठाउँमा चाहिँ जान्छु। एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइको स्टोरी एउटा फलो गरौँ न भनेर, किनभने त्यो भाइ चाहिँ बच्चैदेखि चाहिँ स्ट्रिटमा थियो क्या। अनि बाटोमा हुर्केको बच्चाको लाइफ चाहिँ एउटा चर्चले चाहिँ उसलाई हुर्काई बढाइ गरेर पढाइदिएर उसको ठुलो भएर चाहिँ होइन, उसले +2हरू सबै त्यहाँबाट गरेर अनि he was able to होइन, अनि वर्क अनि यताउता। अनि म उसलाई चाहिँ फलो गरेर उसको स्टोरी चाहिँ हाम्रो चेतन भ्लगमा चाहिँ पोस्ट गरौँ भनेर म उसको स्टोरी फलो गर्न गएको थिएँ।
Nice.
अनि like अब म धेरै समयसम्म चाहिँ हाम्रो के अरे OST हाम्रो होइन गृह मन्त्रालयद्वारा होइन स्वीकृति प्राप्त मेडिसिन होइन मेथाडोन खाइरहेको मान्छे, अनि खाइरहेर त्यसरी काम गरिरहेको थिएँ। सो अब त्यो मेडिसिन चाहिँ जहाँ पनि एभाइलेबल छैन, ओके। सो त्यसको सब्सटिच्युट चाहिँ के हो भन्दाखेरि त्यही मात्रै हो क्या, ओके।
हजुर।
अनि त्यो अरू कुनै मेडिसिनले त्यसलाई हिल पनि गर्दैन क्या ब्रदर होइन। सो I had to, मैले त्यो दबाई खानै पर्थ्यो क्या। अनि फेरि कस्तो सिचुएसन थियो भने त्यो दबाई क्यारी गर्न मिल्दैन,
त्यो प्रयोग गर्न पाउनु पर्ने कि नपर्ने त पहिला सुरु त्यसको पृष्ठभूमि जानेर हुन्छ नि त होइन। त्यसको लागि त ड्रगकै कुरा गर्नु पऱ्यो नि त होइन। सो ड्रगको कुरा गर्दा गर्दै जोडिने कुरा भनेको त क्राइम छ नि त। सो सरकारले बनाइदिए नियमअनुसारको क्राइम हो। फेरि यदि फेरि सरकारले नै त्यो कुरामा यो क्राइम होइन भन्यो भने त्यो फेरि क्राइम नहुन नि सक्छ होइन।
अच्छा हो,
You know very well त्यो कुरा। सो मेजर कुरा कहाँबाट सुरु गरौँ भन्दाखेरि तपाईँलाई भेटेपछि नै अब हाम्रो सोको फर्मेट अनुसार पनि दो हाम्रो यो पोडकास्ट गर्ने त होइन, तर मैले के सोचेर चाहिँ पोडकास्ट गर्ने भनेर सोचेर भन्दाखेरि अहिलेसम्म कसैले पनि एक्स एक्विटललाई र एक्स एक्विटलको तर्फबाट बोलेको छैन क्या,
अच्छा ए मतलब त्यसलाई नेपालीमा उल्था गर्दा एक्स इक्वल भनेको?
जसले सजाय पाएर निक्लिसकेको हुन्छ क्या
अच्छा
होइन। सो सबै जसले सजाय पाएर निक्ले उनीहरू सबैजना अपराधी हुन् भन्न मिल्दैन होइन।
मिल्दैन, अफकोर्स।
सो तपाईँलाई अलरेडी नै थाहा नै छ कि जति पनि मान्छे 50% भन्दा बेसी मान्छे, त्यहाँ डाटा त छैन तर जति पनि हामी भेटेर हुन्छ समाजमा, उनीहरूलाई चाहिँ मेन क्रिमिनललाई चाहिँ समाते हुँदैन क्या, त्यो निर्दोषलाई नै समाते हुन्छ।
हो हो, ट्रु, एकदमै एकदमै।
मेजर कुरा सरकारले होइन देखाउन खोज्छ यो डाटामा मैले चाहिँ यसरी काम गरेँ, यति समातेँ भनेर, प्रहरीद्वारा पनि हुनसक्छ, सरकारद्वारा, राज्यद्वारा होइन। तर उनीहरूले जसलाई समात्नु पनि तिनीहरूलाई समाते हुँदैन। र अब कहाँ गएर जोडौँ भन्दाखेरि तपाईँको क्याम्परमा तपाईँले क्यारी गर्नुभएको ड्रगको कुरा है।
हुँदैन।
सो त्यो ड्रग क्यारी गर्दै जाँदाको हल्का इन्सिडेन्ट भनिदिनु न, कसरी समात्यो अनि त्यसपछि भित्र छिराउँदा क्या।
एक्चुली यो सबै कुरा अघि हामीले जति मिनट कुरा गऱ्यौँ नि, यो कुराको निचोडै त्यही थियो क्या, त्यही भएर मैले सुरुमै बोलिदिएको हो क्या।
नाइस।
Because त्यसको सब्सटिच्युट त्यही हो भनेपछि त म खान बाध्य भएँ होइन। र कि मलाई यसरी रोकिदिनु पऱ्यो कि चेतन अबदेखि तिमी युट्युब छोडिदेऊ, कन्टेन्ट नबनाऊ, आफ्नो काम नगर होइन, हामी तिमीलाई बिहान र बेलुका खाना दिन्छौँ अनि पाल्छौँ होइन, बरु तिमी कहीँ पनि नलाग भनेर भनिदिनु पऱ्यो। त्यो जिम्मेवारी लिने कसले? आमा बाउ बाहेक सरकारले जिम्मा लिँदैन पनि। ओके, सो म बिरामी भएको नाताले पनि होइन मैले चाहिँ दबाई लिनु पर्थ्यो, तर दबाई चाहिँ सम्बन्धित ठाउँमा मात्रै छ। ओके, सो म कन्टेन्ट क्रिएट गर्न आफ्नो होइन अघि भने नि भाइको एउटा जीवनी होइन सुन बनाउनको निम्ति म गएँ। सो अब त्यो नभएको खण्डमा चाहिँ होइन I had to do that.
So के भएको थियो, तपाईँ कता जाँदाखेरि कसरी समात्यो त्यहाँदेखि जम्मा?
म चाहिँ धनकुट
त्यसरी म भन्छु नि लिगल प्रोसिक्युसनको कुराहरू पनि सोधेन।
एक्चुली अब त्यो जान चाहिँ हामी उता पूर्व नै गएको हो होइन, पूर्व गयौँ अनि जति कन्टेन्ट बनाउँथ्यो बनायौँ। त्यसपछि रिटर्न उसमा चाहिँ फर्किँदाखेरि चाहिँ भाइले होइन गरिरहेको थियो। अनि त्यसमा चाहिँ हामीले अब आफूलाई चाहिँ अलिकति एकदमै गाह्रो भयो भने मात्रै गर्ने होइन, सेवन गर्ने, नत्र भने चाहिँ नगर्ने भनेर भइरहेको थियो।
सेवन
अब त्यो यति धेरै मतलब मात्रा पनि होइन कि लाइक बेचबिखन के अरे बेचबिखन दुनियाँ दफा हाल्नुपर्ने के आहु थिएन पनि क्या होइन।
कारोबार
तर अब एउटा ऊ पनि भयो नि त, लाइक अब त्यति बेला त हाम्रो कस्तो थियो त, अब सेलिब्रेटी एउटा थियो। सो सबै मान्छेलाई थाहा थियो कि अधिराज्यभरि प्राय मान्छेलाई थाहा थियो कि चेतन भ्लग एक्जिस्ट होइन, प्राय चेतन भ्लगलाई चिन्थ्यो मान्छेहरूले। सो अब त्यति बेलामा चाहिँ कस्तो भयो भने मलाई उ गर्दाखेरि चाहिँ चेक गर्दाखेरि चाहिँ अब होइन कस्तो भयो उहाँहरूलाई भन्दाखेरि एउटा सेलिब्रेटीलाई हामीले क्याच गरिरहेछौँ, यसलाई त इस्यु बनाउनै पर्छ भन्ने जस्तो भयो। तर thank God मेरो इन्सपेक्टर जसले चाहिँ मलाई ऊ चाहिँ गर्नुभयो नि, उहाँ चाहिँ यस्तो सपोर्टिभ कि होइन, बरु सानो सानो मान्छेहरू चाहिँ पुरा ऊ हुने, तर उहाँ चाहिँ त्यस्तो नहुने क्या। अब चाहिँ झन् चेतनको लाइफ बिग्रियो, किनभने दाग लाग्यो लाइफमा होइन। उहाँलाई त यति चिन्ता भएको क्या मेरो बारेमा क्या, ल चेतन के भएको यार त्यस्तो भएको क्या, मैले देख्छु क्या उहाँको फेसमा क्या।
कसरी समातेको थियो त्यो इन्सिडेन्ट चाहिँ भनौँ न, ठ्याक्कै वारदातको कुरा क्या, इन्सिडेन्ट क्या, इन्सिडेन्ट अफ the crime भनौँ न।
ए incident चाहिँ we were रिटर्निङ फ्रम म त सबै काम सकेर हामी फर्किरहेको थियौँ। एउटा ठाउँमा चाहिँ हामी खुर्कोट भन्ने ठाउँमा चाहिँ हामी एकछिन खाना खान रोक्यौँ। सुत्न चाहिँ राति अलिक तलै सुतेको थिएँ because I was quite tired होइन, गाडी ठुलो गाडी चलाएर। एन्ड then return गरिरहेको बेलामा अब यो जहाँसम्म लाग्छ मलाई एउटा के अरे भन्छन् नि क्या, कोहीद्वारा जानकारी दिएर चाहिँ सुराकी चाहिँ हुनसक्छ जस्तो लाग्यो मलाई ब्रदर होइन।
सुराखी।
अब मलाई पछि यसो थाहा पाउँदाखेरि मैले त्यहाँभित्र होइन प्रहरीहरूको कुराहरू सुन्दा पनि ऊ नै हो भन्ने जस्तो पनि चाल पाएँ। तर कसैले चाहिँ फेरि होइन ऱ्यान्डम चेक हो, ऱ्यान्डम चेक गर्दाखेरि फेला परेको हो भन्ने पनि भन्यो होइन।
के चाहिँ तपाईँलाई नर्मली बाटोमा रोकेरै चेक गरे कस्तो थियो? कुन बेला थियो?
नर्मली बाटोमा राति होइन दिउँसो खाना खायौँ हामी, खाना खाएर टक्क गरेपछि अनि खुर्कोटमा एकछिन यो गाडी रोक्नु भनेको छ भन्नुभयो।
राति? दिउँसो? दिउँसो।
तर I had plenty of time to throw away or जे गर्न पनि सकिन्थ्यो, तर I was quite, मलाई त्यो के डर भइरहेछ भने मेरो मेडिसिन हो त्यो, दबाई हो भन्ने भइरहेछ मलाई चाहिँ भित्र क्या होइन। त्यही भएर मैले फाल्नै सकिरहेको छैन क्या, त्यो त मेरो मेडिसिन हो, त्यो भएन भने त मलाई त होइन गाह्रो हुन्छ। अनि मैले फालिनँ पनि क्या होइन। अनि उहाँहरूले मेरो गोजीबाटै निकाल्दाखेरि चाहिँ के हो यो भनेर भन्नुभयो, हजुर मेरो दबाई हो नै भने क्या मैले। अनि त्यहाँबाट ए ल दबाई हो ल हेर्छु, होइन कानुनी रूपमा त इलिगल हो, that's illegal होइन। अब समात्नु त त्यही समाते खुर्कोटमा,
नाम के थियो त्यो ड्रग कि त औषधिको नाम?
It's brown sugar नि, ब्राउन सुगरै भन्छ नि धुलो, तर it's not totally है, फेरि त्यो बबाल राम्रो खालको चाहिँ होइन ब्रदर, it's not that.
ब्राउन सुगर है।
तर त्यसमा त्यो पछि मापदण्ड हुन्छ नि, नापेर के अरे फरेन्सिकबाट जाँचेर आउँदाखेरि त 25% हुँदो रहेछ क्या ओपिएम क्या। अनि भन्छु नि मान्छेहरूलाई चाहिँ कसरी बचाउनु पर्नेछ भन्नेतिर अहिले हामी कुरा गरौँला त्यो कुरा, because मैले जे कुरा भोगेँ जेलमा होइन, जे कुरा भोगेँ त्यो चाहिँ एकदमै पथेटिक होइन, माया लाग्दो अवस्था र एउटा भन्छ नि हेल भनेको चाहिँ कहाँ हो भन्दाखेरि त्यहीँ हो क्या ब्रदर होइन। सो that त्यो ठाउँमा नपर्नको निम्ति चाहिँ सायद हामीले चाहिँ यसरी कन्टेन्टहरू बनाएर चाहिँ नवयुवाहरूलाई चाहिँ पुस गर्नै पर्छ ब्रदर, किन भन्दाखेरि नत्र तिनीहरूलाई बचाउन सक्ने चान्सेस छैन। एभ्री इयर होइन कति हजारले बढिरहेछन् यार, 10,000 कि 7,000को दरले मतलब
60% जति जेलमा बस्ने मान्छे चाहिँ लागु औषधमा परेका छन्।
परेका छन् होइन।
हो।
भनेपछि त देशमा उसै त हामी जम्मा 3 करोड जनता छौँ रे, 3 करोडमा जनतामा पनि कति मान्छे होइन जेल पर्दैन, नवयुवाहरू त प्राय भनौँ न। सो that अनि
के भयो तपाईँलाई छ नि, मैले अलिकति इन्टरभेन गरेँ होइन, मेन हामी त्यसमै जाउँ टपिकमै होइन।
सरी
मेजर चाहिँ तपाईँलाई त्यसपछि समात्यो होइन, तपाईँले गाडी चलाइरहनु भइरहेको थियो,
चलाइरहेको थिएँ।
तपाईँले चलाउँदा चलाउँदै तपाईँ हो चालक, तपाईँलाई उसले हिरासतमा लियो। के भनेर हिरासतमा लियो भन्दा ब्राउन सुगर, यानि कि हाम्रो लिगल्ली चाहिँ टर्म, फेरि तपाईँले अघि एउटा टर्म युज गरिदिइहाल्नुभयो कोका भनेर, ओपिएम र कोकाभित्र पर्दो रहेछ त्यो होइन।
कोका
सो होइन, तिनवटा छ क्या क्रिमिनलाइज गरे भन्ने कुरा।
ए अच्छा अच्छा
विडलाई चाहिँ इलिगल मात्रै गरे हो, क्रिमिनल चाहिँ होइन, त्यो क्राइम भन्न मिल्दैन, मानिँदैन विडलाई चाहिँ होइन, इलिगल मात्रै हो त्यो।
ए ए क्रिमिनलमा मानिँदैन, ओके ए
किन भन्दाखेरि त्यसलाई चाहिँ मान्यता पनि दिएको छ क्या, कुनै कुनै ठाउँमा चाहिँ प्रयोग गर्न पाउने भनेर, विडलाई प्रिस्क्रिप्सनमा प्रयोग गर्न पाउने भनेर होइन।
दिएको छ।
तर बाँकीको दुईवटा जुन छ तिनीहरूको चाहिँ सजाय पनि बेसी छ क्या विडभन्दा बाहेक। यो मारिवाना भन्छ विडलाई, त्योभन्दा बाहेकको यो तपाईँले भने ओपियम र कोका सबसे बढी सजाय नै त्यसमा छ। फेरि अर्को चाहिँ केमिकल, केमिकल भनेर चाहिँ सुई भयो होइन, सुईको अब अन्य प्रकारहरू हुन्छन् होला होइन।
सुई भयो, धेरै छन्
तर तपाईँलाई समात्यो केमा भन्दा ओपियममा समात्यो।
ओपिएममा।
अब ओपियम भनेको तपाईँ
ओपिएम पनि होइन होला ब्रो, कोका नै होला अहिले मलाई।
ओपियम एन्ड कोका भन्छ क्या होइन, अब होला त्यसको डिफ्रेन्स होइन, तर ओपियम र कोकाको सजाय फेरि एउटै छ क्या।
अच्छा अच्छा ए एउटै छ,
त्यहाँभित्र पनि 25 ग्रामभन्दा मुनि समात्नेलाई छुट्टै सजाय छ, 25देखि 100लाई छुट्टै सजाय, 100देखि माथि त तपाईँलाई पनि थाहा भइसक्यो होला ग्राम अनुसारको सजाय छ।
ग्राम अनुसार केस हुन्छ,
किन भन्दाखेरि जति ग्राम समात्यो त्यही अनुसारले के कुरा चाहिँ लोजिक निकाल्न मिल्छ भन्दाखेरि यसले सेवन गर्छ कि कारोबार गर्छ भनेर।
कारोबार गर्छ, ट्रु
जति कम समात्यो त्यो व्यक्तिलाई चाहिँ सेवनकर्ता भनेर बुझिन्छ, 25 ग्रामभन्दा मुनिलाई सेवनकर्ता भनेर बुझियो, 25 ग्रामभन्दा माथि त उसले कारोबारै गर्नलाई लिएर हिँड्यो भन्ने बुझियो नि त।
बुझिन्छ। ए 25 भन्दा तल चाहिँ सेवन नै हो, मतलब कानुनी बुकमै लेखा छ।
25भन्दा तल सेवनै होस्। बुक मात्रै होइन, फैसला हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
ए ओके
बुकमा सबै कुरा त्यो एक्सप्लिसिट रूपमा लेखा हुँदैन।
अच्छा
जब कानुनमा एक्सप्लिसिट रूपमा लेखा हुँदैन, पछि कोही फसेर फसिसकेपछि जिल्लामा मुद्दा चलेर उच्चमा मुद्दा चलेर सर्वोच्चबाट फैसला हुँदाखेरि चाहिँ ओके ल 25 ग्रामभन्दा मुनि चाहिँ सेवनकर्तालाई मात्रै मानिन्छ भनेर फैसला भएको छ क्या। त्यो फैसलालाई नै हामीले लकै रूपमा लिन्छौँ क्या।
अच्छा
अनि त्यो सर्वोच्च अदालतको फैसलालाई चाहिँ हामीले फेरि मान्नुपर्छ।
ए
भनेपछि 25 ग्रामभन्दा मुनि बोकेकोलाई चाहिँ सजाय गर्न मिलेन। र मैले यो किन भनिरहेको छु तपाईँलाई भन्दाखेरि तपाईँलाई सजाय गर्नै नमिल्ने ठाउँमा मेजर कुरा है, किन चाहिँ तपाईँलाई कारागारभित्र हालियो कि त जेल चलान गरियो कि त मुद्दा थुनेर हेरियो भन्ने मेरो प्रश्न क्या।
ए अच्छा
तपाईँलाई केही आइडिया थिएन कि तपाईँले कानुनी व्यवसायसँग राम्रोसित परामर्श लिनु भएन कि? दोस्रो कुरा। तेस्रो कुरा तपाईँलाई चाहिँ नियत होइन कि त नियोजित रूपमा फसाइयो भन्ने तिनवटा कुरा छ मेरो।
अच्छा।
अब तपाईँको एन्सर चाहियो क्या यसमा चाहिँ मलाई मेजर कुरा। किन भन्दाखेरि तपाईँकोसँग कति ग्राम समाते भनेको थियो?
3.2।
3.2। सो 3.2 भने त 100% सेवनकर्ता हो क्या, 3.2 ग्राम भने त। अब 100% सेवनकर्ता भएपछि त उसलाई त कारागार चलान त गर्नु भएन नि त।
गर्ने त्यही त 90 डेज पछि नै मलाई एउटा वे आउट दिनु पर्थ्यो क्या, 90 दिनसम्म।
तपाईँलाई के गर्यो, समातेर लिएर गयो होइन, दिउँसो लिएर गयो, त्यसपछि के गर्यो, के भन्यो तपाईँलाई?
अनि अब होइन, उनीहरूले त कहाँ प्रहरीहरूले त भनिहाल्नु भने 5 वर्ष त मिनिमम कैद हुन्छ होइन, त्यसपछि त्यो गाडी पच हुन्छ होइन, क्याम्पर होइन पच हुन्छ भन्नुभयो। पच इन the sense, sorry मैले त्यो वर्ड रङ बोलेँ, जफत हुन्छ किनभने यसमा कारोबार के अरे ओसार पसार गरिएको देखियो भन्नुभयो होइन, किनभने ओसार पसार लाग्छ अरे।
जफत जफत ए ए ए ए
सपोज मसँग ल 3.2 ग्राम छ, तर म एउटा घरमा छु र घरमा जफत गरियो भने घर पनि सरकारको हुने रहेछ क्या।
बास। तर यस्तो हुन्छ, मलाई थाहा भएको स्लाइटली डिफरेन्स है। अब त्यो एकदमै सब्जेक्टिभ कुरा छ क्या, त्यसमा अब्जेक्टिभ यही नै हो भन्न सकिँदैन, तर यसमा चाहिँ हुनुपर्ने हो भन्न त मिल्छ नि त।
सकिँदैन।
त्यही नै गर्यो तपाईँलाई पनि होइन। अब मलाई थाहा भएको एउटा नलेज सेयरिङ त हो नि, तपाईँले भोग्नुभयो होइन, मैले अब त्यो बुझेर थाहा पाएँ होइन, पढेर भनौँ न।
ट्रु। तर मसँग फेरि 5 भइदिएको, 5 भन्दा माथि सपोज 5.5 5.6 भइदिएको भए चाहिँ मलाई बेचबिखन चाहिँ चलाउन मिल्थ्यो। ल बेचबिखनै नगरे पनि ल अघि जस्तै 25 भन्दा तल चाहिँ सेवनकर्तामा हाल्न सकिन्छ सिचुएसन अनुसार।
कति कति हुन्छ 2-3 ग्राममा कति यति यति त होला नि, यति होइन त, यति हुन्छ होइन।
कहाँ यति सानो हुन्छ नि, लाइक this chocolate.
अनि त्यो चक्लेट जति भएकोमा पनि तपाईँलाई चाहिँ कारोबारमा चलाइयो होइन त। अनि मेजर कुरा अहिले मैले भर्खर थाहा पाएँ तपाईँले भनिसकेपछि, त्यही भएर नि मैले इन्सिडेन्ट अफ the crime बुझ्न खोजेँ कि तपाईँलाई चाहिँ समातेको ठाउँै सवारीमा समातेछ नि त।
अच्छा,
सो सवारी भनेकै अब कारोबार गर्नको लागि प्रयोग गरिन्छ भन्ने चाहिँ उनीहरूको चाहिँ एउटा त्यो निक्लिन्छ क्या एनालोजी चाहिँ होइन।
ओके गरिन्छ। अच्छा, ओके।
सो समातेर तपाईँलाई लिएर गयो, अब तपाईँलाई अब कस्तो फिल भइरहेको थियो त्यो समात्ने बेलामा? फर्स्ट वान
म त्यही त मलाई यो लागिरहेको थियो कि अब मैले यति धेरै मात्रा बोक्या पनि होइन कि मलाई चाहिँ बेचबिखनमा र उसमा चलाओस् होइन, किन भन्दाखेरि त्यो त एज अ मेडिसिनको लागि मात्रै त मैले बोकिरहेको थिएँ नि। अब यति यति ठुलोले त मैले बेचेर पनि के गरौँ?
यो चाहिँ हाम्रो चक्लेट हो है फेरि,
ए बाई the way chocolate हो, मान्छे कन्फ्युज होला नि फेरि, हो किटक्याट हो है।
चक्लेट हो, किटक्याट हो है।
अनि भनौँ न, सो अब त्यसलाई चाहिँ त्यत्रो ठुलो इस्यु बनाएर गर्नुपर्ने पनि कुरा थिएन। मैले चाहिँ के सोचिरहेको थिएँ भनेखेरि ल मेरो मेथाडोन दबाई मैले नपाउन्जेलसम्म अब चाहिँ खाने त हो, मलाई जस्ट गाह्रो हुनु भएन शरीरमा, त्यति कुरा थियो। एन्ड then मैले पछि यो कुरा मेरो इन्सपेक्टरलाई पनि भनेँ, तर उहाँ कस्तोले बुझिदिनु भयो क्या उहाँले क्या, ए अँ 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 भन्नुभयो। तर त्यो गर्नुभन्दा अगाडि नै त्यो लेखनदास हुन्छ नि, लेख्ने मान्छे, लेख्ने प्रहरीले चाहिँ आफ्नो उसमा लेखिसक्दा रहेछन् क्या ब्रो।
त्यहाँ लेख्ने प्रहरी
मतलब कोही ठुलो मान्छेको ऊ चाहिँदैन रहेछन्, ठुलो मान्छेलाई चाहिँ लेखिसकेपछि सुनाइदिने मात्रै रहेछ क्या। ए अनि उहाँले चाहिँ अनि निर्णय गर्नुहुँदो रहेछ, त्यो हटाऊ, त्यो राख, त्यो हटाऊ भन्नु हुँदो रहेछ क्या। त्यो सँगै इन्सपेक्टरसँग बसेर लेख्ने चाहिँ होइन रहेछ खास, र उहाँसँग त्यति टाइम पनि हुँदैन कि हरेक मान्छेसँग बसेर लेखिरहने मुद्दा होइन, मुद्दा फाँटमा छुट्टा नै हुन्छ कुरा। सो मुद्दा फाँटको मान्छेहरूलाई चाहिँ मैले भन्न खोजेको त्यो दिलचन्द दाई अब जो चाहिँ लेख्ने मान्छे थिए, त्यो दाईले चाहिँ म तेरो गाडी नै जफत गरिदिन्छु भन्दा चाहिँ मलाई कस्तो भित्र ऊ भयो कि दाई प्लिज ट्राई टु कोअपरेट क्या, म कुनै मैले मान्छे मारेर होइन म आएको होइन क्या दाई, मैले आफ्नो इलनेस, मेरो एउटा बिरामी हो म होइन, म बिरामीले खान मेरो लागि मेडिसिन हो क्या त्यो होइन। सबैले एल्कोहललाई चाहिँ ड्रगै भनेर संसारमा राखिदिएका त छैनन् नि त होइन। हो, इन्हाम्स किडनी बिगार्छ, लिभर बिगार्छ, सबै बिगार्छ, तर समाजले पचाइ पनि त रहेछ त। एभ्री एउटा पूजा गर्ने ठाउँमा कहिलेकाहीँ एल्कोहल नै राखिन्छ, रमाइलोमा एल्कोहल राखिन्छ, दुःखको बेलामा पनि एल्कोहल राखिन्छ
त्यो भन्नुभयो, त्यहीँ भन्नुभयो।
नै इन अ सेन्स। मतलब त्यति बुझ्ने मान्छे पनि छैनन्, के बोलिरहनु यार ब्रो, भनौँ न।
अनि के गर्यो तपाईँलाई त्यसपछि समातिसकेपछि? त्यसपछिको चाहिँ जान्नु मन छ कि
त्यसपछि त अनि इन्भेस्टिगेट भनेर कति 87-90 डेज बस्नै पर्यो होइन, त्योभन्दा उता वे आउटै भएन। अनि पछि चाहिँ मलाई एकजनाले चाहिँ सल्लाह दिनुभयो भने के भन्नुभयो भने रिह्याबको पेपर भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्नुभयो। अब रिह्याब पनि पहिला होइन मेरो आफ्नै थियो भनौँ न, मेरो मामाकै रिह्याब थियो, म पहिला बसेको पनि हो फेरि, अनि आफूलाई नै होइन सुधार्नको निम्ति। अनि त्यो चाहिँ अब धेरै बच्चा बेलामा, पहिल्यै धेरै अगाडिको कुरा हो। अनि अब रेकर्ड त थिएन होला, तर पनि मामाले चाहिँ ल पहिला कतिको रहेछ रेकर्ड त्यो हेरौँ, त्यो अनुसार म बनाइदिन्छु भनेर भन्नुभयो। तर त्यो not needed, त्यो त्यस्तो इम्पोर्टेन्ट पनि थिएन।
म यहीँ भनिहाल्छु ल, तपाईँले त्यो ल्याएर देखाएको भए चाहिँ फेरि तपाईँलाई झन् बढी सजाय चाहिँ हुन्थ्यो कि, किन भन्दा अलरेडी पास्टको रेकर्ड पनि हुने भयो नि त फेरि, होइन?
राइट,
सो त्यो नभएकै राम्रो भयो क्या।
नभएकै राम्रो भयो,
एकचोटि प्रयोग गर्नेलाई पो ल सेवन गर्दा भने त पटक पटक गर्नेलाई त पटकै अपराधी भनिन्छ कि, अनि पटकैलाई ठ्याक्कै डबल सजाय हुन्छ।
पटकै अपराधी भन्छ। हो हो,
धन्न तपाईँको विरुद्धमा भएन।
भएन है।
अनि अर्को कुरा चाहिँ तपाईँलाई त्यहाँनिर बयान गराउन लगाउँदा बयान गराइन्छ नि त होइन, उसले आफैले लेख्दो रहेछ। म पनि प्लिज रिक्वेस्ट गर्छु यो नियम बनाउने मान्छेहरूलाई, मैले पनि ल पढेर आएको, मलाई के चाहिँ कुरा अलिकति चित्त बुझ्दैन भन्दा, जसले बयान दिने हो त्यही मान्छेले पो आफ्नो हितको कुरा लेख्ने होला त, अरूले लेखिदिएको कुरामा साइन गराउनु त होइन होला नि।
That's what हो। म न्यायाधीशलाई यहाँनिर चाहिँ मान्छु क्या, किनभने उहाँले चाहिँ के भन्नुभयो भने त्यो जुन चाहिँ लिएर गए नि पेपर मलाई लेखाएर, अनि हाम्रो न्यायाधीशले चाहिँ के भन्नुभयो भने होइन प्रपर इन्भेस्टिगेट गर होइन भनेर चाहिँ गर्नुभयो। त्यो पत्याउनु भएन क्या त्यो कुरा क्या। पछि मैले थाहा पाएँ कतैबाट कि त्यही भएर चाहिँ उनीहरूले लेखेको मतलब मुद्दा फाँटमा लेखेको कुरालाई चाहिँ कतिवटा न्यायाधीशहरूले चाहिँ विश्वास गर्नु हुँदैन रहेछ, किनभने त्यो साँच्ची नै त्यसमा हुँदो रहेछ क्या ब्रदर। त्यो के भन्छ एउटा होइन दबाबमा क्या होइन, तैँले यो गरिस्, तँलाई अब यो हुन्छ, उनीहरू नै सर्वेसर्वा क्या, उनीहरू नै जान्ने क्या होइन।
हो हो।
ए बाबा सिचुएसन के छ होइन, अब यस्तो सिचुएसन छ कि ब्रो म बोल्दै जाँदाखेरि होइन भन्दै जाँदाखेरि एउटा तामाङ दाई, मैले उहाँको बारेमा त गीतै लेख्न पुगेँ क्या ब्रो, अब म त्यति भावुक पनि छु भनौँ न।
अहिले गाइदिनु न त ल।
अब यस्तो छ, म स्टोरी भन्छु ल अलिकति। तामाङ दाई 64 वर्ष 62 वर्षको मान्छे के गर्नु हुँदो रहेछ भने जङ्गलमा चाहिँ गएर मेडिसिनयुक्त दबाईहरू हुन्छ नि, झारपातहरू के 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 केहरू चाहिँ वैद्यको जस्तो काम गर्नु हुँदो रहेछ। मतलब वैद्यलाई चाहिँ जङ्गलबाट दबाईहरू, बोक्राहरू, रुखको के के को दालचिनी हुन्छ के के हुन्छ नि त्यो प्रोभाइड गरिदिनु हुँदो रहेछ, किनभने दबाई चिन्ने मान्छे रहेछ नि। हेर्नु, एउटा फोन गएछ, हामीलाई चाहिँ गाँजा चाहिएको छ भनेर फोन गएछ उहाँलाई, समथिङ कतै इन्डियाबाट फोन आयो अरे है उहाँलाई। अनि उहाँले गाँजा पाउँछ, अब फेरि सोध्ने मान्छेले कसरी सोध्दैछ भन्दाखेरि it's a normal thing क्या, यो केही ड्रग पनि होइन, इलिगल पनि होइन, जस्ट एउटा दबाईको रूपमा चाहिँ हामीलाई चाहिएको भएर चाहिँ हामीले तपाईँलाई सोधेको हो, हामीलाई जे होस् एक डोको जति छ भने चाहिँ मिलाइदिनु, कति मिलाउन सक्नुहुन्छ भन्दा अब गाउँले दाइले के भन्नु, यसो कपाल कन्याउँदै ए मिलिहाल्छ नि 2-3 डोका त भन्ने टाइपको कुरा गर्दैछ। अब 2-3 डोका चाहिँ चाहिएन ब्रो, तर एक डोका चाहिँ चाहियो, अनि that is quite enough to give you नामी पनिसमेन्ट दिनलाई एक डोको ठिक छ। अनि त्यहाँबाट त्यो तामाङ दाइले गाउँभरिबाट खोजखाज खोजखाज गरेर एक डोको बनाएछ है, लगेर दिएछ। दिने बेलामा क्याच खायो, समात्यो होइन। त्यो दाइको तामाङ दाइको कुरा सुन्दाखेरि चाहिँ प्रहरीले नै फोन गरे रहेछ, मलाई गाँजा मिलाउनु भनिदिएको रहेछ। अनि प्रहरीले नै उसलाई गएर गन तेर्साएर ल अब तँलाई चाहिँ हामी गाँजा केसमा मुद्दा चलाउँछौँ भनेर भनिदिया रहेछ। कहाँसम्मको मान्छेहरूमा एउटा राक्षसी बनाउँछ क्या, मान्छेलाई कहाँसम्म चाहिँ होइन कुतकुत्याउँछ क्या भनौँ न। कसैलाई निर्दोष मान्छेलाई फसाउनु।
कहाँ भेट्नु भयो तपाईँले? जेलभित्रै?
त्यहाँ कस्टडीमा भेटेको नि, पछि जेल पनि जानुभयो, सँगै गयौँ दाजुभाइ होइन।
तपाईँ उता माथि सिन्धुलीमा है?
सिन्धुलीमा थिएँ म गएको 2 दिनपछि 3 दिनपछि त्यो दाइलाई ल्याइयो। के केसमा भन्दाखेरि त डोकोभरि गाँजा बोकेको केसमा है। अनि स्टोरी सुन्दाखेरि त कहाँबाट चाहिँ कसले चाहिँ भन्यो तपाईँलाई गाँजा यत्रो गाँजा डोकोभरि किन्छु भनेर कसले भन्यो भनेर सोद्धाखेरि त उहाँहरूले नै भन्नुभएको रहेछ क्या होइन। अनि नै मतलब त्यसको मतलब चाहिँ उहाँहरूलाई चाहिँ के शङ्का भयो होला भने उहाँहरूले चाहिँ जडीबुटी एउटा खोज्ने मान्छे डोको नाम्लो गरेर आफ्नो घर जीविका चलाउने मान्छेलाई होइन अन्नेसेसरी कुरामा होइन ल्याएर चाहिँ 2 वर्ष 3 वर्ष कैद, अब गाँजाको त अलिक कमै होला होइन, भनौँ न 2 वर्ष पनि त नरजोक्ने एउटा मान्छेलाई जेल बस्न होइन र। अब 2 इयर्सको दफा भयो उसलाई भनौँ न, सजाय भयो होइन, अन्नेसेसरी होइन त यो कुरा।
एकदम।
अब यस्तो अन्नेसेसरी कुरा अर्को के छ भन्दाखेरि शब्दको उच्चारण नमिलेर ब्रदर, माथि मैले यति धेरै कुराहरू सुने थाहा पाएँ, माथि लेकमा यताउता बस्ने त्यो शेर्पा दाईहरू तामाङ दाईहरू मर्यालाई मार्या गरलाई गरेलाई गार्या भन्ने खालका शब्दहरू बोल्छन्। अब त्यो गोरु बिचरा जोत्ता जोत्तै कुनै के भएर मरेछ, अनि मरेछ, अब त्यहाँ माथि त अनि खाने चलन छ होइन, अब मरेको चिजलाई वेस्ट गर्नुभन्दा त युज गर्नु बेटर हो सबै हिसाबमा। अनि यसो प्रहरी टोली घुम्दै आउँदाखेरि अनि के गरेको, गोरु मारेको भनेर, ए के भयो भनेर सोद्धाखेरि गोरु मार्या खाया भनेर भन्दैछ होइन, मर्यो भन्न खोजेको मार्या अनि हामीले त खाया भन्दैछ क्या। ओ my goodness, अब त्यो शब्दलाई युज गरेर उसलाई जनावर र एनिमल राइट्समा सजाय भयो। के हामी यति पनि अबुझ छौँ? 4 4 36 वर्णको हाम्रो नेपाल देश, सबैको भाषा शैली फरक छ, सबैले एउटै शब्दमा होइन, क्लिन शब्दमा त कसैले बोल्दैन नि त शब्द उच्चारण होइन। मर्यो अनि हामीले खायौँ भन्न खोजेको चिजलाई मार्या खाया भनेर नबुझेर चाहिँ जेल हालिदिने त ब्रो
त्यही त। अब सबैभन्दा दुःखको कुरा चाहिँ के छ भन्दा उनीहरूले फेरि वकिल हायर गर्न पनि सक्दैनन् कि, अनि वकिल हायर गर्न नसकेपछि अब उनीहरूले आफ्नो विरुद्धमा लागेको प्रमाणको विरुद्धमा बोल्न पनि सक्दैनन्।
सक्दैन।
जब फेरि यस्तो ठाउँमा लागु औषध होस्, यस्तो किसिमको अपराध लाग्छ, फेरि प्रमाणको भार तपाईँमा नै हुन्छ, तपाईँले प्रुभ गर्नुपर्छ नि त, बर्डन अफ प्रुफ भन्छ होइन।
मैले आफू प्रुभ गर्नु हो नि।
सो त्यही पनि प्रब्लम छ। सो यही भिडियोबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीसँग ल फर्म छ होइन, कसैको पनि पैसा लिँदैनौँ, गरिब छ भने हामी फ्रीमा मुद्दा लडिदिन्छौँ, एक रुपियाँ लिँदैनौँ क्या हामी, फ्रीमै मुद्दा लडिदिन्छौँ हामी, गरिब छ भने चाहिँ फेरि होइन।
Thank you so much यार। हो हो
यसको प्रचार पनि गरे होइन है, फेरि प्रचार गर्यो भनेर फेरि लयर थुनिन्छ फेरि है, लाइसेन्स पनि खारेज गरिदिन्छ, प्रचार गर्न पाइँदैन लयरहरूले होइन।
हो ए हो ए ए ए पाइँदैन।
तर यो प्रचार गरे होइन, गरिब छ भने चाहिँ फ्रीमा हेरिदिन्छ, एज ए हेल्प क्या, ह्युम्यानिटी हो नि त, नत्र त के काम लाग्यो त भने हामीले होइन
एउटा हेल्पनेस काइन्डनेस हो, एउटा ह्युम्यानिटी हो होइन। अनि पढेको के काम लाग्यो के अन्त ब्रो पनि विदेश जाने फेरि होइन, भनौँ न देशमा पढ्यो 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 नव युवा विदेश क्या।
होइन। त्यही त त्यही त त्यही त। अब यहाँ मेजर कुरा यही ठाउँमा पनि होइन एउटा जोड्नु मिल्यो क्या, कति कुराहरू कनेक्टेड छ क्या। जस्तै म त्यहाँ भइदिए भए यसरी मुद्दा लड्न पाउँथेँ कि भने जस्तो फिल हुन्छ क्या।
अनि त
जस्तै त्यही भाषाको कुरा गर्नुभयो नि, मार्या भन्नुभयो नि, अब हाम्रो नेपालको संविधानको ठ्याक्क भाग एकमै के लेखाएको छ भन्दा नेपालभित्र बोलिने हरेक भाषा नेपाली भाषा हुनेछ भनेर लेखाएको छ होइन।
त्यही भनेको त है।
अब नेपालभित्र बोलिने हरेक भाषा नेपाली भाषा भनेको त्यसको अर्थ के लाग्छ भन्दाखेरि उसले मार्या भन्ने भाषा पनि नेपाली भाषामै प्रयोग गरिन्छ उसको लागि भनेपछि, उसको लागि त्यो हो भनेपछि त्यो मर्यो नै भनेर बुझ्नुपर्छ सरकारी निकायले पनि होइन।
अच्छा बुझ्नुपर्छ, अफकोर्स
अब यो ठाउँमा नि ब्लन्डर मिस्टेक भइरहेछ होइन।
मिस्टेक भइरहेछ। कस्तो कस्तो स्टोरीहरू छ, ओ माइन्ड ब्लोइङ होइन। अब 84 वर्षको बुढो बा रेप केसमा आउनु भएको छ क्या, त्यो पनि कस्तो नपत्याउने अनि घिन लाग्दो सिचुएसन क्या ब्रो। एउटा मान्छेलाई चाहिँ अब हामी पाल्न सक्दैनौँ अनि बरु वृद्धाश्रम पठाइदिनु नि यार, जेलभित्र पठाइदिने, पाल्न सक्दैनौँ भनेपछि रेस्पोन्सिबिलिटी नलिन सकेपछि त आरोप लगाएर पठाउने होइन नि त bro. Every one sees it's आरोप, तर पनि मान्छे क्वाइट because पैसाको चलखेल भइरहेछ क्या होइन। 84 वर्षको बुढो बाजे जेलभित्र छ।
त्यो किन पनि हुन्छ थाहा छ? अस्ति भर्खरै नै फाइन्ड आउट गराएँ क्या यो कुरा। लमै के लेख्दा छ भन्दा जसले चाहिँ जुन अफिसरले चाहिँ लागु औषधमा पक्रियो नि उसलाई त्यो लागु औषध जति जति त्यो तपाईँको एउटा शब्द छ क्या, मैले ठ्याक्कै बोलेँ यहाँ, शुल्क बापतको होइन, शुल्क बापतको उसले चाहिँ त्यो पाउँछ क्या, पर्सेन्टेज पाउँछ क्या सरकारले चाहिँ उसलाई। जस्तै 1 लाख रुपियाँको केही कारोबारी भएको समात्यो भने त्यसबाट 20,000 रुपियाँ पाउँछ, अनि 5 लाख भयो भने त्यसको 20% कति हुन्छ भनेपछि 1 करोडको समात्यो भने त झन् बढी हुने भयो।
भन्यो। अच्छा
त्यही भएर यसमा छोड्दैन क्या, किनकि उसले त पैसा पाउने भयो नि त, उसको सरकारी तलबाट मात्रै पुग्ने भएन।
पाउने भयो, पुग्ने होइन।
लले नै के भन्दा हुन्छ भन्दाखेरि तैँले समातिस् भने तँलाई चाहिँ आउँछ भन्ने नै छ।
अच्छा यति पर्सेन्ट आउँछ
20 हो कि 10, मैले ठ्याक्कै भुलेँ, जो 6%। त्यो भइसकेपछि कतिसम्म पनि गर्छन् भन्दाखेरि गोजीमा हालिदिएर फसाइदिएर पनि गर्छन् होइन।
गर्छन्। So this is like एउटा ह्युम्यानिटी नै नभएको जस्तो भयो क्या। हामीले हो पैसा बिना जीवन चल्न गाह्रो होला, गाह्रो छ, I know that होइन। हिजै मैले ब्रोसँग 2000 मागिरहेको थिएँ भनौँ न, गाह्रो छ। तर यसको मतलब यो होइन कि मान्छेलाई लुटौँ, ढाँटौँ, छलौँ, होइन नि त बाबा, होइन। र आफू सच्चित भएर त काम त गर्नु पर्यो नि त यार, होइन।
त्यही त होइन।
मान्छेको कमी कमजोरीले कुनै काम लेट होला, डिले होला, त्यो आफ्नो ठाउँमा छ, त्यसका होइन निवारणहरू छन् होइन। तर यसको मतलब यो होइन कि कसैलाई फसाइदिउँ, कसैलाई के गरिदिउँ। यति धेरै केसेस छ कि म त त्यो सिचुएसनमा त त्यही भएर भन्छु नि, दुश्मनलाई पनि चाहिँ जेल हाल्ने चाहिँ विचार त्यागिदिनु क्या ब्रदर। मतलब त्यति दुःख पाइन्छ, बरु आएर एक झापड हान्नु, सब दुई मान्छे समातेर दुश्मनलाई दुई झापड हान्नु, तर जेल नपठाइदिनु क्या ब्रदर। त्यस्तो गाह्रो छ क्या लाइफ है।
ओ my God. अनि त्यसपछि के भयो तपाईँलाई? अनि 90 दिनसम्मै म्याथ थपेर राख्यो, 90 दिनै राख्यो, कति दिनसम्म राख्यो?
90 डेज नै 87 डेज राख्यो, अनि 87 डेज राख्यो। अनि सायद मेरो चाहिँ अलिकति कम्प्लिकेटेड किन थियो भन्दाखेरि चाहिँ म बस्नै पनि पर्थ्यो होला सायद। अब मेरो यो मेडिसिनको कुराहरू थियो, मैले होइन मेथाडोन खाइरहेको अवस्थाहरू थियो, सो गृह मन्त्रालयबाट लेटर आउनु पर्ने हो, मतलब धेरै कुराहरू थियो। सो त्योलाई त समय लाग्ने नै भयो। सो मेरो विचारमा चाहिँ 3-4 महिना 5 महिना वाज ओके फर मी। त्यति बेलासम्म मेरो आफ्नो पनि गल्ती गरेको कुराहरू मैले भोग्न पाएँ होइन, मतलब भोग्थेँ होला। तर मोर देन that चाहिँ भनौँ न 17 महिना बस्नु पर्दाखेरि चाहिँ साँच्ची नै डामाडोलै भयो।
अगाडि अब एउटा भ्युवर्सहरूलाई पनि एउटा कुरा भनिदिइहालौँ होइन, जानकारीको लागि। हामी त पुरै सूचना पनि दिन बसिरहेछौँ नि त।
हो नि, हो नि, हो नि,
लागु औषधमा यदि केही गरी तपाईँलाई पक्राउ पर्यो भने 90 दिनसम्म प्रहरीलाई थुन्ने इजाजत छ, अधिकारै छ होइन।
अधिकार छ हो।
सो त्यो अधिकार भइसकेपछि अरूमा चाहिँ छैन है फेरि, ज्यान मार्यो भने, रेप गर्यो भने होइन, सबै 25 दिनमा छ, सबै 25 दिनमा छ होइन।
25 दिन 40 दिनभित्र। ए अँ
कुनै कुनै जस्तै सङ्गठित अपराधमा 60 दिनको छ होइन, अनि राष्ट्रपति विरुद्ध कसुरमा 40 दिनको छ।
ए ओके,
तर 90 दिन चाहिँ प्रहरीलाई यस्तो पावर दिएर राखेको छ कि होइन, कसैले इन्टरभेन नै गर्न पाउँदैन।
ए छ है, हो
हामी चाहिँ इन्भेस्टिगेसन गर्दैछौँ, त्यही भएर 90 दिन चाहिँ लाग्छ नै भन्दिनँ नि पायो क्या उनीहरूले।
हो होइन, लाग्छ पनि, समय लाग्छ। जस्तै घर पत्ता लगाउन मेरो केसमा जस्तै अब मेरो ओरिजिनल काठमाडौँको नागरिकता हो है। अब म वीर हस्पिटलमा जन्मेको मान्छे, काठमाडौँबाटै नागरिकता मेरो मम्मीबाट बन्यो। हामीले हाम्रो गाउँबाट बनाउनु पर्ने बाउको तर्फबाट बाउकोबाट बनाएनौँ, यता मम्मीकोबाट बनायौँ, यहीँ सिडिओबाट। सामाखुसी मेरो घर। अब मेरो मम is divorce, so मेरो सेकेन्ड ड्याडको घरलाई पनि त मैले घरै भन्छु नि त होइन। अनि मेरो त्यो घरबाट लेटर आउनको लागि समय लाग्दियो होइन, किनभने अब हामी सहरको वातावरणमा बस्दाखेरि आफ्नो ओरिजिनल घरमा त बस्दैनौँ हामी। म त आफ्नो क्याम्पर लिएर क्याम्परमा बसिरहेको मान्छे होइन, सबै घर नै त्यही थियो मेरो त भनौँ न, बुढाबुढी बच्चा कपडा शुद्ध त्यही थियो होइन। मेरो के अरे मेरो वाइफ र बच्चाको त बिजोग भएको छैन 17 महिनासम्म आफ्नो लुगा लाउनु नपाउँदा होइन।
My God.
अब सबै लुगा मैले बोकेर हिँडेको थिएँ, जस्ट 2 दिनमा फर्किन्छु है बेबी भनेर हिँडेको मान्छे होइन। 17 महिनापछि बुढा आउँदाखेरि उसले कतिवटा कपडा किन्यो, thanks to Rajiv दाई।
तपाईँ कति समय बस्नुभयो तपाईँ?
17 महिनापछि नि
एक वर्ष, लाइक 5 मन्थ।
मन्थ्स होइन। अनि सो मैले भन्न खोजेको एटलिस्ट त्यो कपडाहरू, त्यो लुगाफाटाहरू, त्यो जुन कुरा थियो जुन चाहिँ त्यसमा सम्बन्धित थिएन होला त्यो कुराहरू होइन, बुझेर पनि त उहाँहरूले चाहिँ ल टेक आउट this भनिदिनु पर्ने होइन। अब सानोतिनो कुरा, अनि ल एनिवे अब यो सानोतिनो कुरा मानिँदैन पनि होला, इभन भोलि जफत भयो भने त त्यो सबै कुराहरू त सरकारको हुन्छ नि त, त्यसको लागि पनि नदिएको जस्तो मलाई लाग्यो होइन। अनि मेरो बुढी त रिसाएर यति पनि भन्यो कि के मेरो कपडा पनि तपाईँहरू लाउनुहुन्छ जफत भयो भनेर त्यतिसम्म उसलाई फ्रस्ट्रेट भएको थियो क्या बिचरा। अब हुन्छ नि आफ्नो लुगै छैन भनेर भन्दाखेरि बच्चा कुन हालतमा एउटा टी सर्टमा कति बस्यो होइन। अब आफ्नो फ्यामिलीलाई this is a एउटा यस्तो नराम्रो केस हो कि लागु औषध भनेको। इभन अब आफ्नो फ्यामिलीले पनि मलाई चाहिँ के गर्ने भयो भने no need to help right now, चेतनलाई help गर्नु पर्दैन यतिखेर भनिदियो क्या त्यो सर्टेन टाइममा। किनभने सबैजनासँग आफ्नो इगो छ, सबैजनालाई आफ्नो इज्जतको प्यारो छ इज्जत प्यारो छ र सबैले चाहिँ आफ्नो बारेमा सोध्दछन्। समय बित्दै जाँदाको अन्तरालमा बल्ल ए होइन आफ्नै रगत त हो नि भन्ने भएपछि ल होइन अब कति बसोस् त, अब 9 महिनापछि त निकाल्नै पर्छ होला नि त, वर्ष दिनपछि भनेर बल्ल लागे क्या आफन्तहरू।
त्योभन्दा अगाडि तपाईँले लयरहरू चाहिँ हायर गर्नु भएको थिएन?
लयर चाहिँ मैले आफैले चाहिँ म्याकबुक चाहिँ एउटा उसमा राखिदिएर, एउटा गिरवीमा राखिदिएर 65,000 पैसा लिएर मैले आफैले चाहिँ हायर गरेर होइन, मेरो म्याकबुक त गाडीमै थियो नि त क्याम्परमा, त्यो म्याकबुक चाहिँ मैले एउटा दाइलाई चाहिँ त्यहीँभित्रै कस्टडीबाटै पैसा लिन लगाएर राखेर त्यसरी चाहिँ अनि वकिल हायर गरेँ अनि मुद्दा लडियो।
अनि मुद्दा लड्दाखेरि तपाईँलाई अदालतमा लिएर गयो कि गएन?
अब त्यो अदालतमा त दुईचोटि लिएर गयो सरकारी वकिलकोमा। फर्स्टमा लिएर जाँदाखेरि चाहिँ उहाँले सर हेर्नुभयो अनि केही बोल्न पनि पाइएन, केही पनि भन्न पाइएन। अनि सेकेन्ड जब म्याथ सेकेन्ड टाइम म्याथ थप्नु जाँदाखेरि चाहिँ ल भनौँ के भन्नु छ त भन्नुभयो होइन सरकारी वकिलले, अब के भन्नु छ त, अब त गइन्छ, 5 वर्ष त गइन्छ कम्तीमा, त्यसपछि आजकल त फेरि 7-8 वर्ष पनि हुनसक्छ, अब के भन्नु छ त?
म्याथ थप्यो, म्याथ न्यायाधीशले, सरकारी वकिलले नै
अनि के भन्नु, हजुरहरू नै सर्वेसर्वा, हजुरहरू नै हनुमान, हजुरहरूकै पुच्छर लामो, हजुरहरूले नै लङ्का चलाएको भनिदिएको, अब के गर्नु त, त्यो भन्नै पऱ्यो नि त ब्रो।
त्यही भनिदिनु हो।
अब थाहा छ सरकारी वकिललाई थाहा छैन र ब्रो, होइन र? उहाँलाई थाहा छ होला नि कि ए यसको लागि त ल भाइ नआत्तिउ, तिमी इन्भेस्टिगेटमा 90 दिन बस्छौ, त्यसपछि भित्र तिम्रो ऊ हुन्छ, चलानी हुन्छ, त्यसपछि तिम्रो 8-9 महिना वर्ष दिनसम्म तिम्रो हुन्छ होला, किनभने तिम्रो सेभेनमै देखिँदो रहेछ, किनभने ग्राम त्यति धेरै देखिँदैन पनि। मतलब फ्री एन्ड फ्रेङ्कली भन्दै अब के जान्थ्यो त, म पनि ढुक्क भएर बस्थेँ नि त, धेरै दिमाग त चल्दैन थियो होला होइन, नचाहिने पैसाहरू खर्च हुँदैन थियो होला, कति पैसा मिलाउनलाई हामी दौड्यौँ, मेरो बुढी कतिसँग माग्दै हिँड्यो होइन, ए दिनु न, यता वकिल साहबलाई दिनु पर्यो, यता अर्को मान्छेलाई दिनु पर्यो, कसैले मुद्दा मिलाइदिन्छ कि दुई चार पैसा उसलाई दिनु पर्यो, कति ह्यासल हुन्छ लाइफमा भनौँ न। त्यो सबै मिलाउन खोज्दा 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 मेरो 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 आफन्तले फेरि गरेनन् भन्न पनि भएन, मेरो आफन्तले मेरो होइन, मेरो बहिनीले क्यानाडाबाट, ज्वाइँ साहबले होइन, उता इङ्ल्यान्डबाट होइन, अनि हेल्प गरेपछि पछि त्यो हेल्प पनि स्वाहा रहेछ, त्यो हेल्पै नगर्नुपर्ने रहेछ क्या ब्रो।
किन?
मतलब त्यो पैसाले के हुने कुरै होइन रहेछ त, बेकारमा पैसा चाहिँ खाइदिए। अब बेकारमा नदिएको मलाई त ज्वाइँ साहबको त्यो 2 लाख रुपियाँ पनि कस्तो माया लागेर आयो है, यो मेरो बहिनीले पठाइदियो, दाइले गरिदियो, नवीन दाई मेरो होइन फुपूको छोरा दाई हुनुहुन्छ, उहाँले राजीव दाई बिचरा त्यत्रो दौडिनु भयो, ओ my goodness है। अब भनौँ न टाइममा काम नभइदिने होइन, फेरि म थ्याङ्कफुल पनि छु है, because होइन मैले एकदमै रेस्पेक्ट गर्ने मेरो इन्सपेक्टर जसले चाहिँ हामीलाई होइन समात्नु भयो, उहाँ नै सो पोजिटिभ पर्सन क्या अब हुन्छ नि, लाइक अब चेतन तिम्रो धेरै हुँदैन, don't worry नै भनिरहनु भएको थियो क्या उहाँले। तर अब न्यायाधीशलाई पनि स्योर एन्ड सर्टेन त एउटा चाहियो नि त होइन, मैले चेतनलाई के आधारमा छोडिदिनु त होइन, मलाई त्यो चाहियो होइन, मैले मात्रै अब न्यायाधीशले आफूले मात्रै पनि त डिसाइड गर्न सक्नुहुन्न, because he needs सबै कुराहरू फुलफिल, प्रमाण चाहिन्छ, कारबाही हुन्छ।
प्रमाण चाहिन्छ, प्रमाण बिना उसले फैसला गरेन उसलाई पनि कारबाही हुन्छ कि।
सो उहाँले पनि वेट गर्नुभयो होइन, नआत्त्यु भन्नुभयो होइन, अनि म वेट गरिराखेँ। तर जुन दिन चाहिँ लाग्यो कि ए होइन यो रङ भइरहेको रहेछ यो सबै कुराहरू भन्ने जस्तो भयो, अफकोर्स
तपाईँले सफाइ पाउनुभयो? तपाईँको मुद्दा कहाँसम्म पुग्यो?
नै मैले जुन चाहिँ क्यारी गरेको र सेभेनको मात्रै मुद्दा पाएँ क्या, के भन्छ सजाय पाएँ मैले, जुन चाहिँ त्यो इलिगल चिज हो, सो इलिगलको लागि जति पाउनुपर्छ त्यति मात्रै पाएँ, जम्मा 9 महिना मात्रै सजाय पाएँ मैले।
जिल्लामा थियो कि उच्च अदालत? तपाईँले सजाय पाउनु भयो होइन, मैले त्यो कुरा त बुझेँ, भनेपछि तपाईँले सफाइ पाउनु त भएन रहेछ, सजाय पाउनु भएको।
सजाय चाहिँ पाएको हो।
र अर्को कुरा भने चाहिँ तपाईँको मुद्दा चाहिँ जिल्ला अदालतसम्मै टुङ्गियो कि उच्चमा पुगेर टुङ्गियो कि उच्चमा आयो?
नो उच्चमा आयो नि, 2 टाइम्स आयो नि उच्चमा। फर्स्ट टाइम चाहिँ हामीले मलाई चलानी हुने बित्तिकै के भन्छ पूर्वाधार नै केमा राखिन्छ भन्छ नि क्या, जेलमा पनि पठाउनलाई चाहिँ एउटा उसमा राखिन्छ भन्छ, त्यो शब्द मैले बिर्सेँ क्या। त्यो चिजमा राख्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले दफा कति चाहिँ 700 कति चाहिँ मैले गर्न पाउँदो रहेछु। त्यो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने उच्चले पनि हेरिदिँदो रहेछ, बा जिल्लाले होइन जिल्लाले चाहिँ गरेको फैसला ठिक छैन कि क्या हो भनेर पनि हेरिँदो रहेछ नि त उच्चबाट।
साधक जाँच, साधक जाँच, साधक जाँच, पुनरावेदन, पुनरावेदन।
पुनरावेदन होइन गर्नलाई मैले टाइम पाएँ र पुनरावेदन नगएको भए नै हुन्थ्यो क्या ब्रदर, किनभने मलाई त्यहाँ टाइम वेस्ट, बेकारमा बुढीलाई ह्यासल, बच्चालाई ह्यासल भयो जस्तो लाग्यो क्या। अनि मैले सर्वोच्च त पुगेन, पुग्दैन
सर्वोच्च चाहिँ पुगेन। अनि त्यसपछि सरकारी वकिलले यतापट्टिबाट नि मुद्दा हालेन छ तपाईँलाई विरुद्ध बनाएर त्यहीँबाट टुङ्गेपछि होइन?
होइन। अनि त्यो भयो है। अनि सरकारी वकिल पनि चेन्ज हुनुभयो यता सिन्धुलीमा, उहाँ त फेरि देउता भन्दा नि खतरा हुनुहुँदो रहेछ फेरि है, मतलब बुझ्दिने क्या, चेतन ब्रो यो कुरा यस्तो हुनै नपर्ने, खोइ के भएको यो, खोइ कागज ल्याऊ भन्ने होइन। अनि ल अनि यो लेखेर रहेछ, अनि के भन्ने, मतलब त्यस्तो खालको कुरा क्या उहाँको चाहिँ फेरि क्या। मतलब मैले एकैछिनमा देउता पनि देखेँ, एकैछिनमा राक्षस पनि देखेँ जस्तो भइदियो क्या मलाई क्या, मान्छेहरू त्यति फरक क्या ब्रो।
फरक है।
अनि मान्छे चाहिँ डर लाग्दो फेरि होइन, भोटे मान्छे नै पिट्ला जस्तो मान्छे हो क्या सरकारी वकिल होइन, र यस्तो हम्बल एन्ड कुल होइन।
यहाँ भनिदिइहालौँ, सरकारी वकिल भने चाहिँ के हो, अलिकति फ्लेक्सिबली जानुपर्छ क्या, किनकि बुझ्दैन नि त मान्छेहरूले।
ए जानुपर्छ हो, बुझ्दैन हो।
सरकारी वकिल भने चाहिँ जहिले पनि भिक्टिम पक्षबाट मुद्दा हेरेर हुन्छ, तर अब यहाँ त भिक्टिम कोही पनि हुँदैन नि त यो लागु औषधमा त। त्यही भएर सरकार पक्षबाट हेरिदिने चाहिँ सरकारी वकिल हुन्छ। प्रहरीले जति पनि अनुसन्धान गर्छ, रिपोर्ट बनाउँछ, खानतलासी मुचुल्का निकाल्छ रिपोर्टहरू, त्यो सबै सरकारी वकिललाई पठाउँछ।
पेस गर्छन्,
त्यसपछि सरकारी वकिलले चाहिँ जो मान्छेको विरुद्ध प्रमाण जुटाएको छ त्यसलाई विरुद्ध बनाएर बहस गर्छ। सो सरकारी वकिलसँग एउटा पावर हुन्छ, मुद्दा चलाउने कि नचलाउने भन्ने।
नचलाउने।
उसले मुद्दा चलायो भने त्यसपछि चाहिँ उहाँको विरुद्ध मुद्दा पऱ्यो भने उहाँले चाहिँ डिफेन्स लयर हायर गर्नुपर्ने हुन्छ होइन।
हो, फर्स्ट चाहिँ त्यही भयो।
सो यदि केही गरी प्रहरीले बुझ्यो रे सुरुको क्रममै होइन यो लागु औषध होइन सेवनकर्ता हुन छोडिदिउँ भन्यो भने त्यहाँबाट छुट्यो, त्यो राम्रो भयो। होइन यो त यसले गैर कानुनी काम गरिरहेछ भन्यो भने त्यसपछि छोड्ने अधिकार सरकारी वकिलसँग हुन्छ।
ओके,
सरकारी वकिलले पनि होइन यसलाई त सजाय गर्नुपर्छ भनेर बहस गर्न गयो र विरुद्ध बनायो भने त्यसपछि छोड्ने अधिकार न्यायाधीशलाई मात्रै हुन्छ
सर्वोच्च अदालतलाई हुन्छ पहिला, ए जिल्लालाई हुन्छ।
होइन, पहिला जिल्लालाई हुन्छ। अनि जिल्ला अदालतले गरेको फैसला चाहिँ त्रुटिपूर्ण छ श्रीमान भनेर फेरि तपाईँको लयर उच्च अदालतमा जान्छ पुनरावेदन लिएर, अनि त्यसपछि फेरि त्रुटिपूर्ण छ कि छैन भनेर हेर्छ, त्यो पनि त्रुटिपूर्ण लाग्यो भने अनि त्यसपछि त्यो त्यसमा पनि तपाईँलाई सजाय नै गर्यो भने त्यसपछि चाहिँ फेरि सर्वोच्चमा गर्न पाउनुहुन्छ तपाईँले।
यस यस, अनि बल्ल सर्वोच्च। ओके,
तर फेरि ज्यान सम्बन्धी कसुरहरूमा मात्रै तपाईँले पुनरावेदन गर्न पाउनुहुन्छ, नत्र दोहोऱ्याएर पाउँ भन्ने मात्रै हुन्छ क्या तपाईँको जस्तोमा चाहिँ।
अच्छा,
सो सर्वोच्चसम्म पुग्छ होइन। सो यो एउटा चेक एन्ड ब्यालेन्सको मेकानिजम हो। तलले गरेको फैसला बिग्रिन्छ। जस्तै अघि दाइले भन्नुभयो नि, एउटा सरकारी वकिलले चाहिँ मलाई यस्तो ऱ्याग हान्यो, तर अर्को सरकारी वकिल चाहिँ भगवान् निक्ल्यो भने जस्तो हो क्या।
नि
एउटा निकायबाट गरेको फैसला त्रुटिपूर्ण हुनसक्छ, अर्को निकायमा भगवान् हुन सक्छन् क्या।
हो, ट्रु
त्यो कारणले हार नमानेर चाहिँ हामी ट्राई गरिरहन्छौँ कि I am not a criminal here, मैले लागु औषध प्रयोग गरेको छु, I myself is a victim, त्यही भएर त प्रयोग गरिरहेको छु त यार होइन।
हो, गरिरहनुपर्छ। भिक्टिम हो, अफकोर्स।
को छ यहाँ भिक्टिम? कोही छ त दोस्रो पक्ष? म आफै छु भनेपछि सरकारको त एउटा कस्तो नियत हुनुपर्छ भन्दाखेरि भिक्टिम तै आफै होस् भने त तँलाई समात्ने होइन, तँलाई त हामीले उपचार गर्नुपर्छ भन्ने मान्छ होइन।
उपचार गरेर
त्यो भन्छ सुधारात्मक सिद्धान्त क्या हाम्रो जस्टिसमा। यो जस्टिसको कुरा गरिरहेको छु ल।
अहिले चाहिँ सुधार केन्द्रै भनेर राख्दा रहेछ जेललाई पनि
हो जेललाई त्यही भएर पहिला पहिला चाहिँ कारागार भनिन्थ्यो, जेल भनिन्थ्यो, तर अहिले चाहिँ नाममा शुद्ध परिवर्तन किन लिएर आएछ भन्दाखेरि त चाहिँ अपराध गर्न किन पुगिस् भन्दाखेरि त चाहिँ बिग्रेर हो, सुध्रिनलाई सुधार्न चाहिँ हामी सुधार्छौँ भनेर हो क्या।
भनिन्थ्यो।
पहिला चाहिँ टिट फर ट्याट हो दाइ, लाइक कसैलाई मारिस् भने गर्दन हो क्या, मान्छे मारेको बदला गर्दन भन्थ्यो क्या त्यति बेलामा।
सुधार्छौँ है, मार्नै पर्छ। ओहो है है,
कसैलाई रेप गर्यो भने त्यसको चप गरिदिने हो क्या तलको, त्यो टिट फर ट्याट हो क्या त्यो भने।
आमामामा,
त्योबाट हामी पर आएर अहिले मान्छेले त्यसै अपराध गर्दैन, त्यो बेला अपराध गर्छ जुन बेला चाहिँ समाजले त्यसलाई चाहिँ तल पारिरहेको हुन्छ, समाजबाटै त्यसलाई बहिष्कार गरिरहेको हुन्छ, त्यो आफै पनि समाजमा कम्पिट गर्न सकिरहेको हुँदैन, फाइनेन्सियल प्रब्लम हुनसक्छ, मल्टिपल कजेसन थ्योरी भन्ने हुन्छ क्या, मल्टिपल कजको कारणले अपराध गर्न पुगेको छ, कसैको पनि इच्छा हुँदैन अपराध गर्न, कि त माइन्डसेट बिग्रिया हुनु पर्यो।
हो, दबाबमा एउटा ह्युमिलेसनहरू, धेरै धेरै बर्डन हुन्छ। हो हो हो, ट्रु, एकदमै
भनेपछि सजाय गरेर धेरै जेलमा राखेर मात्रै यो क्राइम कम हुने होइन कि क्राइम कम गर्नलाई चाहिँ अगाडि नै यस्तो मेकानिजम क्रिएट गर्नुपर्छ कि जुनले चाहिँ एकदमै कम मान्छेले अपराध गर्छन् भन्ने हो क्या।
सुध्रिने भन्ने नि हुँदैन, गर्नुपर्छ, हो गरोस्, नगरोस् सकेसम्म त।
तर हाम्रो सरकार चाहिँ कस्तो छ भन्दाखेरि अगाडितिर एजुकेट पार्ने होइन, अलिकति हेरिदिने ठाउँतिर चाहिँ छैन क्या।
एक्टिभ छैनन्।
जुन बेला गल्ती काम गर्यो त्यसलाई लगाएर थुनिदिइहाल्ने भनेर क्या।
सो हो, this is very important होइन। बिइङ अब त होइन ब्रदर पनि लयर नै त हो, अब लयर साहब हुनुभयो। अब भनेपछि त कतिवटा कुरामा चाहिँ जस्तै ब्रदरले गरेको पडकास्टमा होइन, मैले कतिले साँच्ची नै मलाई कतिले बोलाउँछन्, म गएको छैन क्या, एकदमै रेयर हो। ब्रदरले म भन्ने बित्तिकै म आएँ नि। भन्न खोजेको मलाई पनि साँच्ची नै यस्तो मेसेजहरू दिन मन छ समाजमा कि मैले गर्दा केही हेल्प हुन्छ भने होइन, किनभने म भिक्टिम हो, म बिरामी हो होइन, र त्यही अनुसार हामी कुरा गर्छौँ। र यदि त्यो बिरामी मान्छे छ भने त्यसलाई ट्रिटमेन्ट के छ त, त्यो विषयमा कुरा गर्छौँ। सो सुधार केन्द्र चाहिँ जानै पर्छ मान्छे। यदि तपाईँ बिरामी हो भने तपाईँ आफूले आफूलाई हिल गर्ने ट्राई गर्दै नगर्नुहोस् क्या, किनभने आफूले आफूलाई हिल गर्नुभयो भने यी यसरी बसिन्छ 17 महिना होइन। सो that सुधार केन्द्र चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अहिले नै जानु जरुरी छ, because नवयुवाहरू फँसिरहेछन् क्या ब्रदर, मैले देखिरहेको छु एभ्री टाइम होइन। अब चाहिँ हामीले के चाहिँ एउटा प्रोग्राम गर्न सक्छौँ जुन प्रोग्राममा चाहिँ हामी welcome गर्छौँ यिनीहरूलाई अनि भन्छौँ कि होइन this is bad, this is wrong, this is right, यसरी बसौँ न, 2 महिना बसेर के हुन्छ होइन। गभर्मेन्टले सुधार केन्द्रहरू खोलोस् बरु होइन, यदि ल बजेट छैन भने बरु प्राइभेटसँगै मिलेर काम गरोस् होइन।
प्राइभेटसँग हो।
तर मतलब हस्पिटल खोल्नु जरुरी चाहिँ छ क्या ब्रदर होइन। अब कारागारलाई चाहिँ हस्पिटल हो भनेर भन्दिन पनि उचित हुँदैन क्या।
एउटा सबैभन्दा आइरोनिकल कुरा क्या दाइ, त्यो मान्छे आफै लागु औषधमा फसेर गएको छ, ल जेसुकै होस् न उसले सेवन गरेर गएको हो नि त। भनेपछि अब सधैँ सेवन गरिरहेको मान्छेलाई एक्कासी छुट्दाखेरि त हेल्थ पनि त बिग्रिन सक्छ नि त। अनि झन् उसलाई लगेर उपचार गर्नुपर्ने ठाउँमा झन् जुन सबैभन्दा बढी डिप्रेस्ड हुने ठाउँमा लिएर गएर राखिदिएपछि त
मान्छे मरिदिन्छ नि ब्रो। अनि त म 3 डेजसम्म चाहिँ I was quite okay है, कस्टडीमा पर्ने बित्तिकै।
ह्युमन राइटको कहाँ अनि
3 दिनपछि त मैले गार्ड दाइलाई, दाइ त्यो लट्ठीले मलाई हान्नु न दाइ यहाँ पछाडि भनेको क्या ब्रो, मलाई त्यति गाह्रो भएको थियो क्या ब्रो।
फक म्यान।
यदि कसैले गएर यसरी घोचिदिएको भए निको हुन्थ्यो कि होइन, पछाडि ढाडमा ड्याङ्की ड्याङ पिटिदिए भए हुन्थ्यो जस्तो फिल भएको क्या ब्रो। अब मैले त आफ्नो टाउको ठुकाएर त कामै छैन होइन, अब पेन त शरीरमा हुन्छ ब्रो, अब हानेर हड्डी दुख्छ होइन। सो के गरौँ भन्दाखेरि दाइ त्यो लट्ठीले घोचिदिनु न दाइ भनेको त्यो गर्नै मिल्दैन भन्नुभयो क्या। मतलब he was so कुल त्यति त्यो गार्ड दाइ, के अरे प्रहरी दाइ, हवलदार भनौँ न, मतलब त्यति गाह्रो हुन्छ। अब त्यो गाह्रोपनालाई नेग्लेक्ट गरिदिएको छन् क्या माथि बसेको मान्छेहरूले होइन र। कुनै पनि बिरामीलाई लगेर थुन्दाखेरि त एटलिस्ट याद गरिदिनुपर्छ नि त कि ए हस्पिटल राखिदिने हो कि होइन। अब मलाई त लगेर बरु हस्पिटलमा राखिदिया भए नि हुन्थ्यो होइन, डक्टरले एउटा पेन किलर दिएर राखिदिया भए नि हुन्थ्यो जस्तो भएको क्या। एउटा पेन किलर दिनुभन्दा त मर्छ मान्छे भनिदिने, किन अबुझको कारण हो नि त यो।
हो, सिस्टम भएन क्या दाइ, होइन?
पेन किलरले त सिस्टम भएन नि।
वैकल्पिक उपचारहरू हुन सक्थ्यो होला।
मैले अनि के अरे सिन्धुली हस्पिटलमा लग्यो, गभर्मेन्टको हस्पिटलमा लग्यो, म यस्तो यस्तो पेसेन्ट हो, म बिरामी हो, मलाई एउटा पेन किलर दबाई दिनुहोस् न हजुर, मर्नै लागिसकेँ भन्दाखेरि त्यो हामीले दिन मिल्दैन भनिदिनुहुन्छ क्या। जबकि एउटा पेन किलर दिएर तपाईँ बाँच्नु एकछिन होइन, तपाईँ सक्नुहुन्छ भने मैले किन पेन किलर नदिनु भनौँ न। अब त्यस्तो गाह्रो अवस्थामा पनि अनि पछि बल्ल मेरो नेम एन्ड फेम थाहा पाएपछि ए तपाईँ चेतन होइन अरे क्या नेक्स्ट टाइम जाँदा चाहिँ। अनि त्यति बेलामा चाहिँ I was यस्तो भित्र कि इगो प्रब्लम भएको कि ए मेरो नेम एन्ड फेमको मात्रै पछि रहेछन् क्या होइन, म चाहिँ कस्तो अवस्थामा छु भन्ने चाहिँ माया रहेनछ क्या होइन। एउटा ह्युमनलाई गर्नुपर्ने ह्युम्यानिटी चाहिँ रहेनछ, मेरो नेम एन्ड फेम चाहिँ ठुलो रहेछ क्या होइन।
ह्युम्यानिटीको कुरा क्या।
अनि मलाई त्यो दिन त्यो रियलाइज भयो क्या, मेरो हातमा त्यो नदेखा भए त सेल्फी पनि हान्थे होलान्, मतलब त्यहाँसम्म पनि थिए क्या भनौँ न, मतलब त्यो नर्सहरू। तर त्यति बेलामा मलाई गाह्रो भएर राति पुग्दाखेरि मर्नै लागेँ हजुर, मलाई एउटा पेन किलर दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ त्यो त हामीले गर्नै मिल्दैन, दिनै मिल्दैन, तपाईँ त्यसमाथि भित्रबाट आउनु भएको रहेछ भनिदिने। ओ my goodness, त्यो पनि गभर्मेन्टको हस्पिटलमा बसेको मान्छे।
प्राय मेरो त छैन।
अहिले मुद्दा त चलिरहेको छैन नि तपाईँको, फेरि चलिरहेछ भने हामी दुवैजना लयर समातेर राखिदिन्छ क्या फेरि होइन, त्यही भएर नि बोल्न मिल्दैन क्या मुद्दा चलिरहँदाखेरि, झन्न फैसला भएछ।
ए
दोस्रो कुरा चाहिँ ल ठिक छ, यो तपाईँको हुन्छ नि मेन्टल ट्रमाबाट गएको कुराहरू त आफ्नै ठाउँमा छ होइन, त्यो स्टेटमा तपाईँ खान नपाउँदाखेरि होइन, एक्कासी छुट्दाखेरि त धेरै गाह्रो भएर रहेछ।
गाह्रो हुन्छ।
अब जब जेलभित्र छिर्नुभयो नि, अब त्यो एक्सपिरियन्स सुनौँ न, जेलभित्रको तपाईँले सोचेको कुरा भन्दा कस्तो थियो, जेलभित्र लाँदै गरेको कुरा, ती 90 तपाईँ 88 दिन बस्नुभयो भने होइन, 87 डेज तपाईँ थुना बसेपछि जेलमा लिएर गयो होइन, तपाईँ कारागारभित्र जाँदाखेरि पहिलो एक्सपिरियन्स प्लिज त्यहाँदेखि अब स्टार्ट गर्नु न।
87 लिएर गयो। जस्तै छिर्यौँ सिन्धुली कारागार है, आजकल सुधार केन्द्र।
के भने पहिला न्यायाधीशले कति जेल सजाय दियो, त्यसपछि पो जेल छिर्ने कुरा हुन्छ होला त।
पूर्वपक्षमा भयो, पूर्वपक्ष होइन,
ए तपाईँलाई पूर्वपक्षमा राखेर थुनामा राखेर पूर्वपक्ष गर्ने
पूर्वपक्षमा हजुर हजुर त्यो भयो। त्यसपछि पूर्वपक्षमा हुँदाखेरि चाहिँ मैले फेरि उच्च जान पाएँ होइन त। पूर्वपक्षपछि मलाई सेटिस्फाई नभएर सायद मलाई त्यो जिल्लाले छोडिदिनु पर्थ्यो जस्तो लागिरहेको थियो होला होइन।
यस्तो हुन्छ, जान पाउनुभयो तर निवेदन लिएर जान पाउनुभयो, मुद्दै नै त्रुटि भयो भनेर चाहिँ मिलेन। तर जुन तपाईँलाई थुनेर हेर्ने आदेश भएको छ नि, थुनचेकको बहस हुन्छ होइन, थुनचेकको बहसमा यसलाई थुनेर हेर्ने कि मुद्दा छोडेर हेर्ने भन्ने हुन्छ, त्यो पहिलो बहस हुन्छ आफ्टर त्यो त्यही 90 डेजको दौरानमा।
हो, छोडेर हेर्ने। ए
अनि तपाईँलाई थुनेर हेर्ने भनेर त्यो हाम्रो मुलुकी फौजदारी संहिताको दफा 167 अनुसार 167मा चाहिँ मुद्दा थुनेर हेर्ने भन्ने व्यवस्था छ, त्यो व्यवस्था चलायो तपाईँलाई होइन त।
ए त्यसपछि पूर्वपक्ष गएको हो म।
त्यसपछि चाहिँ पूर्वपक्ष जानुभयो क्या तपाईँ,
यदि त्यहाँनिर मेरो वकिल स्ट्रङ भइदिए भए चाहिँ मलाई बाहिर राखेर पनि मुद्दा हेर्न सकिन्थ्यो।
मजाले सकिन्थ्यो, मजाले।
भनेपछि हाम्रो टङ्क दाइले काम नगरिदिनु भएको रहेछ, मैले बुझेँ बल्ल।
फेरि त्यसरी पनि हेर्न मिल्दैन यहाँ, किन भन्दाखेरि तपाईँले अहिले जुन भन्नुभयो नि, एउटा चाहिँ भगवान् हुने एउटा चाहिँ दानव हुने भने जस्तो, त्यस्तै कि अब त्यो फैसला गर्ने मान्छे आदेश दिने मान्छेमा पनि भर पर्छ कि, त्यो पावर भएको व्यक्तिमा पनि के।
भर पर्छ। अच्छा।
सो अब उसलाई लाग्यो कि उसको मनलाई न्यायिक मन प्रयोग गर्दाखेरि तपाईँलाई चाहिँ थुनेर हेर्नुपर्छ, बाहिर गयो भने यसले चाहिँ फेरि सेवन गर्न सक्छ कि त यसले कारोबार गर्न सक्छ, अरूलाई समाजमा अझै यसले चाहिँ हानि नोक्सानी पुर्याउन सक्छ जस्तो लाग्यो भने त्यो ग्राउन्डमा चाहिँ राख्ने हो क्या।
सक्छ। अच्छा।
साधारण किसिम जस्तै भिटेनहरू फसेको थियो नि गाली बेइज्जतीको मुद्दामा, लाइक इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको दफा 47 अनुसार चाहिँ उसले समाजमा हानि नोक्सानी हुने किसिमको गीत गायो भनेर होइन, विकृति फैलिएर होइन, त्यो दफा उसले उल्लङ्घन गरेर चाहिँ उसलाई चाहिँ छोडेर मुद्दा हेर्न मिल्थ्यो, साधारण किसिमको अपराध भयो।
विकृति फैलायो। अच्छा,
तर तपाईँको लागुमा जाने बित्तिकै के भयो भन्दाखेरि अलिकति 3 वर्षभन्दा माथि जेल सजाय हुने खालको भयो क्या।
अलिकति गाह्रो भयो। अच्छा,
त्यही भएर 5 वर्ष भनिरहेको थियो नि उसले, पछि पो घटेर तपाईँको 1 महिना के अरे 1 वर्ष 7 महिना 6-7 महिनामा पुग्यो त।
एक वर्ष।
त्यही भएर तपाईँलाई के लाग्यो भन्दा उनीहरूलाई चाहिँ होइन तपाईँलाई थुनेरै हेर्नुपर्छ भन्ने लाग्यो कि, त्यो फैसला भइसकेको छैन, थुनेर मुद्दा चाहिँ हेर्ने।
अच्छा, हेर्ने।
अब तपाईँलाई थुनिदियो, थुन्नु भनेर तपाईँलाई चाहिँ अब त्यो थुनुवा पुर्जी दियो क्या, थुनुवा पुर्जी भन्छ क्या, थुनुवा पुर्जी दिइसकेपछि मात्रै थुन्न पाइन्छ।
थुनुवा पुर्जी हो। अच्छा,
थुनुवा पुर्जी दियो, अब तपाईँ थुन्ने हुनुभयो, त्यसपछि चाहिँ के भयो भने क्या अब जेल जाँदाखेरिको पहिलो तपाईँको अनुभव
त्यसपछि गएँ। अब त्यो त मलाई सबै कुरा थाहा छैन अहिले, ब्रोले त होइन पढेको भएर पो भन्यो त। अब मलाई त यति पनि नोन मलाई थाहा छैन कि मेरो बहस चाहिँ भइरहेछ कि छैन क्या त्यहाँ, होइन। भयो भन्छन् होइन, तर भयो जस्तो मलाई लाग्दैन क्या।
तपाईँलाई जानकारी नै गराएको थिएन?
नै मतलब जानकारी गराउँछन्, आज चेतनको पेशी छ भन्छन् होइन। अब पेशीमा मेरो बुढीले आएर के भन्छ, आज न्यायाधीशले भ्याउनु भएन भन्छ, आज सरकारी वकिलले भ्याउनु भएन भन्छ, आज मेरो वकिल साहबले भ्याउनु भएन भन्छ। अनि त्यो त बढ्दा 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 त्यो त पेशी सरेको सरै त्यो त कतिवटा पेशी सर्दियो नि, अनि त्यसले पनि समय लाग्दियो क्या खास।
पेशी सारा सारै गर्छ हेर्नु, त्यो पनि justice delay is equal to justice denied भन्छ क्या, त्यो प्रब्लम पनि छ हाम्रो नेपालमा। प्लिज गो अन प्लिज दाइ भन्नु।
अनि मैले साँच्ची नै अब होइन तरफदारी त गरेको होइन, तर हाम्रो मैले यो ठाउँमा बसेर बोल्न मिल्छ कि मिल्दैन होइन। अब जो चाहिँ मेरो न्यायाधीश हुनुहुन्थ्यो, हाम्रो मुद्दा हेर्ने चाहिँ उहाँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ क्या। किन भन्दाखेरि चाहिँ हो उहाँले मलाई पूर्वपक्षमै राखिदिनु भयो पनि मेरो लागि राम्रै भयो क्या होइन, मेरो लागि चाहिँ राम्रो भयो। Because मैले अलिकति मौका पनि पाएँ, मैले एउटा देख्ने मौका पाएँ, एक्सपिरियन्स गर्ने मौका पाएँ होइन, जुन चाहिँ अब मैले आएर भन्न सक्छु नि त यहाँ कस्तो सिचुएसन देखेर आएँ। यदि मलाई उहाँले चाहिँ होइन होइन ल यसलाई बाहिरै राखेर मुद्दा हेरौँ भनिदिनु भए मैले यो एक्सपिरियन्स गर्न पाउँदैन थिएँ, आज हामी यो कुरा सेयर गर्न पाउँदैन थियौँ। र यो कुरा सेयर गर्न पाउँदाखेरि चाहिँ कति मान्छेलाई गाह्रो भइरहेको छ भित्र, त्यो कुरा हामीले भन्न पाउँछौँ, सो that सरकारले ध्यान आकर्षण गरेर त्यो कुरालाई सुधार्छ कि, त्यो मौका पनि त पाइयो नि त। So that everything is like positive पनि छ क्या कुराहरू,
Everything's happen for a reason.
Reason. So that मलाई यस्तो लाग्यो कि सायद मलाई 9 महिनामै होइन मुद्दा क्लियर गरेर निकालिदिया भए पनि मैले त्यो 7 मन्थ जुन एक्स्ट्रा भोगेँ, त्यो भोग्दाखेरि अझै मलाई केही मैले जीवनमा सिकेँ कि मेरो लाइफमा होइन, life is all about learning पनि हो। सो that मलाई लास्ट मोमेन्टमा चाहिँ के पनि भएको थियो भन्दाखेरि चाहिँ जब फर्स्टको कुरा गरौँ, हामी छिर्यौँ भित्र, छिरेपछि चाहिँ त्यहाँ एउटा अर्को वर्ल्ड हुँदो रहेछ संसार है। अब साँच्चै नै एउटा चाहिँ अहिले हामी बाहिर बस्दाखेरि हाम्रो नेपाल गभर्मेन्ट हुनुहुन्छ अनि त्यसपछि हामी जनता छौँ, अनि त्यहाँभित्र छिरिसकेपछि त्यहाँ एउटा गभर्मेन्ट रहेछ अनि फेरि त्यहाँका जनताहरू रहेछन् क्या, मतलब अर्को वर्ल्ड क्या एउटा होइन, डिफ्रेन्ट वर्ल्ड। साँच्ची नै त्यो हिन्दी फिल्ममा भएको स्टोरी नै हुँदो रहेछ क्या प्रायः, त्यो दुसरा वर्ल्ड ए टाइपको हुन्छ नि के के, सेम त्यस्तै। त्यहाँभित्र छिरिसकेपछि चाहिँ फर्स्ट थिङ चाहिँ you have to be very humble, loyal, discipline होइन। र मान्छेले चाहिँ एकचोटि चाहिँ भोग्नको लागि मात्रै चाहिँ सबैजना त्यो ठाउँमा चाहिँ जानुपर्छ जस्तो मलाई फिल भयो ब्रदर। किन भन्दाखेरि चाहिँ मैले लङ टर्म गैर कानुनी काम गरेर छिर्ने भनेको होइन, अपराध गरेर छिर्ने भने होइन, तर फर the experience मान्छेलाई डिसिप्लिन सिकाउन क्या ब्रदर। किनभने हामी यति एउटा जङ्गली घोडा जस्तो भएर दौडिरहेको छौँ संसारमा होइन, कि त्यो ठाउँ निडेड रहेछ क्या मान्छेलाई। भन्छ नि लाइक ए अहिले एउटा कुनै के तन्त्र छ र ठिक छ, अहिले आर्मी शासन आयो भने अनि देख्छस् भन्छ नि क्या, because army शासन आयो भने त सबैलाई होइन एउटा फ्रिडम हुँदैन भन्ने हुन्छ नि त होइन। तर त्यस्तै कुरा चाहिँ त्यहाँ हुँदो रहेछ क्या ब्रदर। अनि मलाई चाहिँ अब म त जहिले पनि अलवेज हम्बल, मतलब भनौँ न मान्छेसँग हेलो गरेर बोल्ने, हाँस्ने होइन गर्ने, मिलनसारै छु नि त प्रायः, मान्छेले मलाई ए भनिहाल्दैन नि त। अनि मलाई पनि त्यस्तो चाहिँ भएन। तर आफूले एउटा डर चाहिँ हुँदो रहेछ कि ए त्यहाँनिर छुट्टै संसार छ होइन, इभन लाइक बाटो चेन्ज भयो भने पनि पीडा खाइन्छ हिँड्दाखेरि, भित्र हिँड्दाखेरि चाहिँ इफ ठुलो मान्छे आइरहनु भएको छ र म यताबाट आफ्नो अवेर नभइकन हिँडेँ भने चाहिँ होइन, अलर्ट भएन भने अघि त त्यहाँ किन त्यसरी हिँडिस् होइन, मतलब भइहाल्छ क्या त्यो। जस्तै अहिले यहाँनिर मान्छे जुन चाहिँ कुरा चाहिँ हजुरले बाटोमा देख्न सक्नुहुन्छ कि मान्छे वाहियात वेमा बाटो काटिदिरहेछ नि, यदि ट्राफिकले सबलाई समाउँदै एक एक झापड लगाउँदै यो बाटो काट्ने हो अहिले, यहाँ गाडी आइरहेको देख्नु भएन भनेर पिट्न थाल्यो भने त भोलि जनताहरूले त उ गर्छ नि त होइन, हामीलाई त पिट्यो होइन भन्ने हुन्छ नि त। तर त्यो डिसिप्लिन नै भएन नि त मान्छेलाई, मतलब गाडी ठ्याक्क त्यो ग्रिनवाला पनि काट्दैनन् मान्छेले, आजकल चाहिँ अलिकति भयो क्या र होइन। अस्तिसम्म त त्यो रेड रोकेको बेलामा गाडी रोकिरहेको हुन्थ्यो र त्यति बेला काट्न पर्ने, अनि ग्रिन आएको बेलामा चाहिँ मान्छेहरू जान पर्ने, अनि जब गाडी चल्न खोज्छ त्यति बेला मान्छे बाटो काट्न खोज्थे क्या भनौँ न। कति कुरामा हामी डिसिप्लिन छैनौँ भन्ने कुरा देखिन्छ क्या ब्रो होइन। इभन लाइक गुटखा खाएर त्यतिकै फालिदिरहेको हुन्छौँ, चुइङ्गम खाएर चक्लेटको खोल फालिदिरहेको हुन्छौँ। त्यो कुरा त्यहाँ चाहिँ it's very important. Like भोलि तपाईँलाई सबै फ्रिडम छ भित्र, you can do like खाना कस्तो खाने, मिठो खाने, मासु खाने, माछा खाने, वाटएभर होइन, नुनदेखि सुनसम्म पाउँछ भित्र होइन, सबै चिज पाउँछ, पसल हुन्छ, एउटा वर्ल्डै छ क्या संसार।
एकछिन एकछिन, तपाईँलाई कुन जेल चलान गर्यो? कुन सिन्धुलीमै?
सिन्धुली कारागार
सिन्धुलीमा तपाईँ छिर्दाखेरि कस्तो फिल भयो? मैले सोधिरहेको थिएँ त्यही के, लाइक कस्तो लाग्यो? तपाईँले जेल त छिराएको थिएन नि त त्योभन्दा अगाडि, कि थियो? थिएन।
थिएन नि ब्रो।
अनि जब जेल छिर्यो कस्तो हुँदो रहेछ फर्स्ट सेक्युरिटी भन्न खोजेँ क्या मैले।
फर्स्ट चाहिँ it's to tight bro, मतलब भित्र छिर्ने बित्तिकै कतिवटा गेट हुन्छ क्या, एउटा गेट होइन, जस्तै मेन आयो, मेन पछि एउटा गेट हुन्छ, त्यो गेटबाट भित्र छिरिसकेपछि अर्को गेट हुन्छ, त्यो गेटबाट चाहिँ कहिले पनि अनि बाहिर जान पाइँदैन क्या, हेर्न नै पाइँदैन त्यहाँ। मतलब धेरै रिस्ट्रिक्सन्स, धेरै उसमा डिसिप्लिनमा बस्नुपर्ने हुन्छ ब्रो होइन। अब धेरै कुराहरू छ त्यहाँनिर चाहिँ। मलाई सिन्धुलीमा चाहिँ अलिकति एउटा हेल्प चाहिँ किन भयो भन्दाखेरि त्यहाँको मेन नाइके दाई चाहिँ, ठुल दाई चाहिँ एकदमै मिलनसार मान्छे, अनि प्लस उहाँले चाहिँ कता कताबाट चाहिँ मेरो नाम सुन्नु भएको रहेछ दाइले, अनि ल यसरी चेतन आउँदैछ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति केरकार चाहिँ गरिएन।
होइन। जति चाहिँ पछि चाहिँ यता रामेछापमा, पछि म त्यहाँबाट चाहिँ रामेछाप पनि गएँ नि त होइन। रामेछाप जाँदाखेरि चाहिँ अनावश्यक टर्चर चाहिँ दिइयो क्या रामेछापमा चाहिँ। किन भन्दाखेरि चाहिँ त्यसरी नै कम्प्लेन हालिदिएको हुँदो रहेछ। अब त्यो भित्रको फेरि अर्कै मोनोपोली छ है ब्रो, लाइक भित्रको संसार अर्कै भने नि मैले, त्यहाँको त्यस्तै चलखेल छ क्या भित्र फेरि। कसले कसलाई कुरा लाउने, कसले कसलाई डोमिनेट गर्ने, कसले कसलाई होइन गर्ने, त्यहाँ फेरि अर्कै कानुन छ क्या भने जस्तै हो भित्र, मतलब त्यस्तो वर्ल्ड छ। अनि त्योमा चाहिँ मलाई चाहिँ कम्प्लेन गरेर चाहिँ रामेछाप पुर्याइदियो क्या होइन। अनि रामेछापमा चाहिँ I got beaten क्या, त्यहाँ चाहिँ मलाई अब पिट्यो नै भनौँ न, सुताएरै मजाले दियो होइन।
पिट्यो? के कुरामा हान्यो तपाईँलाई?
त्यो अन्नेसेसरी कुरा क्या। अब त्यो हामीलाई एउटा ग्रुपलाई पठाइदिएको थियो, मतलब 4-5 जना एकैचोटि पठाउँछ नि त मान्छे, पठाउँदा सरुवा गर्दा।
हो,
अनि 6-7 जना एउटा ग्रुपमा थियो होइन। त्यसमा चाहिँ पठाउँदाखेरि अब त्यहाँको बित्थाको त्यो ठुलो नाइके दाइले चाहिँ आएर, चेक नाइके दाइहरूले चाहिँ आएर को चाहिँ हो भाग्न खोजेको भन्यो क्या। अब जब कि जेलबाट भाग्ने भन्ने कुरा नै सोच्नै सक्दैन क्या जेलभित्र, त्यति फ्रिडम हुन्छ क्या भित्र। र हामीले मतलब फ्रिडम हुन्छ भनेर चाहिँ भाग्न खोज्या होइन कि, मतलब त्यति धेरै रिस्ट्रिक्सन पनि हुन्छ, स्ट्रिक्ट हुन्छ, क्यामेरा हुन्छ, एभ्रिथिङ हुन्छ नि ब्रो। त्यहाँ त भित्र सबै 24 घन्टा मान्छेले हेरिरहेको हुन्छ, को के गरिरहेछ, के के गरिरहेछ। अनि दोष चाहिँ के लगाइदिएको रहेछ भने हामी भाग्न खोज्यौँ भनेर दोष लगाइदिएको रहेछ क्या ब्रो। अनि त्यो मान्छेले चाहिँ आएर चाहिँ ल भाग्न खोजेको चाहिँ को हो भन्दाखेरि चाहिँ मलाई देखाइदिरह, म चाहिँ भाग्न खोजेँ अरे क्या ब्रो। अनि हजुर म त कहाँ लङ्गडो मान्छे, खुट्टा यस्तो भएको छ, म कहाँबाट भाग्न सक्छु त्यत्रो फर्काउ राखेर होइन भनेको, बढ्ता बोल्छस् भनेर फेरि अब सुताएर पिटिदिरहेको क्या।
तपाईँ फेरि अलि बोल्दाखेरि नि अलि फनी वेमा बोलिदिनुहुन्छ नि त, बुझ्दैन क्या मान्छेहरूले।
फनी वेमा बोल्छु, बुझ्दैन मान्छेले।
त हामी त अब फनी रूपमै लिएर हुन्छ, किनकि तपाईँको थाहा छ नि त हामीलाई पर्सनालिटी होइन।
अँ ट्रु हो,
उसले अब उसलाई अब कति वर्ष जेलभित्रै बस्या होला होइन, अब फेरि नराम्रो कुरा त बोल्नु भएन, फेरि बाहिरै ठोक्ला भन्ने डर लाग्छ हामीलाई पनि होइन।
सफोकेसन भएको छ होइन। हो नि हो नि हो नि हो नि
तर मेजर कुरा भने चाहिँ अघि भर्खरै जुन भन्नुभयो मलाई थाहा भएअनुसार म सबै लिगल्ली कुरा मात्रै गरिरहेको छु है, मेरो यो लिगल कुरै हो यो पनि।
हो।
उहाँलाई एउटा जेलबाट अर्को जेलमा चाहिँ किन ट्रान्सफर गरिन्छ भन्दाखेरि नेपालमा चाहिँ कैदमा राख्दाखेरि क्षमताभन्दा बेसी भयो भन्ने एउटा देखिन्छ, त्यो देखिने एउटा कारण हो।
मान्छे देखिन्छ,
तर कारण चाहिँ के जनाइन्छ भन्दा भाग्न लाग्यो भनेर, अब यो यिनीहरू भाग्न खोजेका अपराधी हुन् भनेर त्यसपछि ट्रान्सफर गरिदिने चलन छ।
दोष लगाइदिने
जुन अस्ति मैले अगाडिको भिडियो बनाएको छु, सेकेन्ड भिडियो जुन चाहिँ मेरो सबसे भाइरल भएको भिडियो त्यही थियो, जेलभित्र हत्या भनेर।
है।
सो जेलभित्रको मलाई त सबै आउँछ नि त यहाँ इन्फर्मेसन हातमा हुन्छ क्या, कुन चाहिँ अपराधीले कुन बयान दियो, प्रहरीले कसरी घटनास्थल मुचुल्का निकाल्यो, कसरी चाहिँ प्रतिवादीले त्यसलाई खण्डन गर्यो, को कसले आएर बयान दियो, आई विटनेसहरूले, त्यो प्रत्यक्षदर्शीहरूले।
आउँछ हो, निकाल्यो।
त्यो ठाउँमा चाहिँ के गरेको थियो भन्दाखेरि पिटे के अरे जेलबाट भाग्न खोजे कि त यिनीहरू चाहिँ अलिकति उपद्रवी मच्यायो भनेर
उपद्रवी सङ्गठन के गठन के समथिङ ग्रुपिजम गर्यो।
त्यस्तै सङ्गठन गर्यो भनेर होइन, गैरकानुनी सङ्गठन गठन गर्यो भनेर ट्रान्सफर गरिदिन्छ क्या। त्यो एउटा लगाएर चाहिँ क्या, नियम लगाएर चाहिँ क्या, हुन चाहिँ पुग्या हुँदैन त्यहाँ खानेकुराहरू कि त केही पुग्या हुँदैन।
त्यो चाहिँ कुनै पनि होइन, पुग्या हुँदैन
त्यसै नै तपाईँलाई रामेछाप पठाइदिएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
हो। अनि दोष चाहिँ भाग्न लाग्यो भनेर दोष लगाइदिएर रहेछ, which is pathetic क्या। अब त्यो सुन्दा पनि हुन सक्दैन होइन। त्यो अब एउटा घर जत्रो त वाल नै हुन्छ पहिला सुरु होइन। अब त्यो वाल पनि माथिबाट सेक्युरिटी अल the time घुमिरहेको हुन्छ होइन। हामी त्यसमा अलाउ पनि छैन त्यो वालमा जानलाई। फेरि कैदीहरूलाई, बन्दी भनौँ न, बन्दीहरूलाई चाहिँ त्यो वालमा छुनलाई पनि अलाउड छैन ब्रो। र त्यसको 5 फिटसम्म जान पनि पाइँदैन।
नो वे क्या, कसरी नो वे भन्दाखेरि मैले एउटा एनिमेसनबाट पनि देखाएको छु क्या, तपाईँ सेकेन्ड भिडियो हेर्नु होइन।
अँ अँ अँ
जेलभित्र दुईवटा गेट हुन्छ र दुईवटा टेरिटरी हुन्छ क्या।
हो,
एउटा भनेको प्रशासनको हुन्छ, बाहिरी प्रशासन भन्छ, जहाँ चाहिँ प्रहरी मात्रै बस्छ र प्रहरीको सुरक्षा हुन्छ।
बाहिर प्रशासन हुन्छ हो, ट्रु।
अर्को भने चाहिँ इन्टरनल प्रिजन भन्छ, इन्टरनल प्रशासन, जहाँ चाहिँ आन्तरिक प्रशासन भनिन्छ, त्यहाँभित्र चाहिँ प्रहरी जान पाउँदैनन्।
आन्तरिक प्रशासन पाउँदैनन्
त्यहीँ मध्येको लागु औषध, गैँडा खाक तस्करी, मानव बेचबिखन, ज्यान मार्नेमा 10 वर्ष 15 वर्ष जेल सजाएर पाएर बसेका व्यक्तिहरूलाई चाहिँ नाइके क्याप्टेन, भाइ नाइके, सहनाइके होइन, त्यस्तो बनाइदिया हुन्छ।
हो, सहनाइके
अब चौकीदार हो कि के पनि भन्ने हुँदो रहेछ होइन।
हो। चौकीदार चाहिँ मेन हुनुभयो।
चौकीदार चाहिँ नाइके भन्दा नि माथि,
चौकीदार चाहिँ सबसे ठुलो राजा जस्तो। त्यसपछि सेकेन्डमा तिनजना भाइ।
ऊ पनि अपराध गरिरहेको हुन्छ।
उहाँ चाहिँ यदि ठुलो केस जस्तै 25 वर्ष जेल छ भने चाहिँ उहाँ हुनुभयो, जन्मकैद छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तोलाई बनाइदिन्छ ठुलो मान्छेहरू जो कि अब भाग्दै भाग्दैनन् क्या, भागेर पनि काम छैन होइन,
जन्मकैद। उनीहरूलाई सक्दैनन् फेरि कसैले।
सक्दैन पनि।
अलरेडी नै उनीहरूको केस चाहिँ त्यस्तो मान्छे मार्ने छ भनेपछि त कुटपिट छ भनेपछि अङ्गभङ्ग हानिदिने छ भनेपछि उनीहरूको त शारीरिक रूपमा पनि बनावट त्यस्तै हुन्छ होइन।
अनि त हो नि।
अनि तपाईँलाई भनेपछि पिट्यो,
अनि माथि उता लगेर त अन्नेसेसरी केसमा त्यसरी उ गरिदियो। पछि चाहिँ आएर अपोलोजी गर्यो कि चेतन सरी हामीलाई थाहा भएन, तर कसैले कसैले त्यस्तै कुरा लगाइदिन्छ, अब तपाईँले पनि जेल जीवन भोग्दै हुनुहुन्छ, सो माइन्ड नगर्नु होला, अब यो यति बेला सबैलाई यसरी पिटिन्छ, सबैलाई गरिन्छ होइन, तर हामी एउटा ह्युमन नाताले चाहिँ भन्नु है के गाह्रो पर्यो साह्रो पर्यो भने पनि भने, फेरि अपोलोजी पनि गरेँ मजाले, सुता यसलाई भनेर सुताएर।
तपाईँलाई लडाएर पिट्यो, सुताएर
त्यसपछि त मलाई झन् यो मेरो यो खुट्टा झन् प्रब्लम भयो नि ब्रो, यो हड्डी बोनमा माथिबाट लात्ताले यसरी दिएपछि त अनि जुत्ता लगाएर
को कोले जस्तै कतिजनाले हानेको थियो,
त्यो त ग्रुपै हुन्छ नि ब्रो। अब साइड चेक नाइके दाईदेखि लिएर त्यहाँ अब सबै चेक नाइके के के नाइकेहरू नै त्यो त ब्लड निस्किन त गरेर त हान्दैन।
रगत सगत निक्लिने गरी त हानेनन्, जस पिटे।
तर मेरो हड्डी चाहिँ यहाँ झन् उसै त बिग्रेको हड्डी, त्यसमाथि अब झन् पछाडि होइन गरिदिएपछि अब त्यो वेदना भन्नु पनि कसलाई होइन अब
मैले एउटा केसको भिडियो बनाउनु लागिरहेको छु कि दाइ, एउटा केसको भिडियो चाहिँ के भन्दाखेरि यो सबसे डेन्जरस केस थियो नेपालको, त्यो मलाई बनाउन पनि डर लागिरहेछ, तर डेन्जरस केस छ।
है।
लाइक 35 जना मान्छेहरूले मिलेर जेलभित्रै हानिदिन्छ एउटालाई, 35 जना मिलेर क्या। चितवन भरतपुरमा शिव पौडेलको केस हो यो। अनि तरुण दलको नेता हुन्छ, त्यो भिडियो आउँदैछ जहाँ चाहिँ एकदम डेन्जर हवाई फायर पनि भएको छ त्यहाँनिर, भित्रै पुलिसहरूले गनसन हानेको छ होइन, झगडा रोक्नुलाई।
ए हो भित्रै।
त्यो स्टार्टिङै डेन्जर छ क्या, रगतै रगतबाट लतपतिएर होइन, तन्ना सन्ना होइन, तपाईँको यो डस्ना सब रगतले भिज्यो क्या त्यो घटनास्थल मुचुल्कामै।
अनि यो केस त अस्ति
डेन्जर छ, त्यसको स्टोरी रेडली छ होइन।
वा
त्यसको स्टोरी फेरि खोज्नै गाह्रो भएको थियो हामीलाई, 20 दिन 25 दिन लगाएर हामीले खोजेका छौँ त्यो स्टोरी होइन।
है
त्यो केस चाहिँ फाइल पाउँदैनौँ नि त हत्तपत्त, सो बल्ल बल्ल पाइयो, स्टडी भइसकेको छ, नेक्स्ट भिडियो यही आउँछ, डेन्जर छ, प्लिज दाइ गो अन।
हो। अनि अब जस्तै ठाउँ अनुसार मान्छे पनि फरक छन् होइन, मान्छे चेन्ज हुन्छ, पछि गएर फ्रेन्डसिप भयो मतलब भनौँ न। अनि यो मान्छे त यस्तो, अब नेचरले पनि थाहा पाइन्छ नि त, यो मान्छे कस्तो रहेछ, यो मान्छे कस्तो रहेछ, यो झुटो बोलिरहेछ, यो ढाँटिरहेछ भनेर थाहा हुन्छ नि त। सो त्यो हुँदै जाँदाखेरि मात्रै it was like एउटा फ्रेन्डसिप भयो। तर जुन चाहिँ मान्छेले होइन जाने बित्तिकै चाहिँ एउटा मान्छेलाई पिट दिनु होइन, दोष लगाउनु, अन्नेसेसरी कुरामा बुलिङ गर्नु होइन, त्यो कुराहरू त नेपाल सरकारले नै अथोरिटी दिएर भए हो नि त ब्रो, होइन र?
त्यही त।
यदि नेपाल सरकार नै अलर्ट भएर ए कसैले कसैलाई त्यहाँ हातपिट लगायो भने फेरि हामी बाहिर ल्याएर हेर्छौँ तिमीहरूलाई भनिदिनु भयो भने त होइन, चौकीदारले पनि त त्यो गर्ने उसलाई ऊ छैन नि त। कति कुरा त चौकीदारलाई ज्ञान पनि हुँदैन कि ब्रो चेक नाइकेदारले हानिरहेको हुन्छ क्या मान्छेहरूलाई, मतलब अन्नेसेसरी कुरा आफ्नो इगो प्रब्लम डाउन गर्नलाई अर्काले अर्कालाई हानिदिरहेको हुन्छ, तर त्यो कुरा त्यहाँसम्म नपुर्याउ पनि भनिदिरहेको हुन्छ क्या। मतलब त्यति धेरै एउटा चलखेल पनि हुन्छ भित्र भनौँ न होइन।
अनि तपाईँलाई त्यसपछि पिट्यो होइन, अनि त्यसपछि के भयो त? त्यसपछि तपाईँ
त्यसपछि चाहिँ 7 दिनसम्म चाहिँ एउटा के भन्छ त्यो हामीलाई, मलाई चाहिँ 4 दिन 5 दिनसम्म राख्यो क्यार, 4 डेजसम्म त्यो एउटा अन्धकार कोठा के भन्छ त्यसलाई, गोलघर, यस गोलघर, बिर्सेछु भन्न, गोलघरमा राख्छ नि ब्रो सुरुमा।
कहाँ गोलघरमै राख्यो तपाईँलाई? गोलघरमा राख्यो? गोलघरमा राख्यो तपाईँलाई?
जस्तै सुरुमा चाहिँ होइन नि, सिन्धुलीबाट होइन, सिन्धुलीको स्टोरी त अझै मैले भन्नै पाएको छैन। मलाई त जुन चाहिँ दाई हुनुहुन्थ्यो नि सिन्धुलीको चौकीदार दाई, ठुल दाई भन्छौँ हामी, ठुल दाई, माइल दाई अनि साइला दाई हुन्छन् होइन। अनि कान्छोलाई चाहिँ स्पेसल फोर्स दाई भनिन्छ होइन। अनि ठुलो दाईले चाहिँ मेरो बारेमा थाहा पाएर चाहिँ उहाँले चाहिँ ल यसरी यसरी राम्रै मान्छे चाहिँ यसरी अन्नेसेसरी कुरामा आइरहेको रहेछ, सेवन गर्दा रहेछ, उसलाई त्यति दोस्याउन पनि मिल्दैन, यहाँ बसुन्जेलसम्म राम्ररी राख है केटा हो भनेर अर्डर दिनुभएको रहेछ ठुलो दाईले चाहिँ।
ठुल्दाइले
अनि मलाई चाहिँ भाइले चाहिँ ऊ पनि चेक नाइके दाई विजय चाहिँ अब होइन, मैले चाहिँ फेरि रेस्पेक्ट गरेर त्यहाँ फुच्चेलाई पनि दाई नै भन्नुपर्छ क्या फेरि भित्र चाहिँ। अब जो जो पोस्टमा छन् उनीहरूलाई दाई भन्नुपर्छ पोजिसनमा भएको।
पोजिसन।
उहाँ चाहिँ चेक नाइके दाई होइन, ए साइड चेक नाइके दाई, उहाँले चाहिँ त्यो घुम्न पाउने होल, त्यो पर्खाल अघिको वाल छ नि त्यो वाल घुम्न पाउने क्या, फेरि अरूलाई अथोरिटी छैन, फेरि चेक नाइके दाईलाई मात्रै, साइड चेक नाइके दाईलाई मात्रै छ उहाँलाई।
अनि त्यसपछि उहाँले चाहिँ ल चेतन ब्रो बस्नु भनेर उहाँले पहिला फर्स्ट टाइम देख्नु भएको मलाई हाउभाउ बुझ्नुभयो। I was humble, मैले कुरा गरेँ। लास्टमा ल यति कुरा हामीले तपाईँलाई बुझाएको चाहिँ के बुझ्नुभयो त, किन बुझाएको थाहा छ भन्नुभयो। अनि मैले ताकि मैले अब यहाँ बसेर चाहिँ केही गल्ती नगरोस् भनेर हजुरहरूले मलाई जानकारी गराएको भने, आमाम कस्तो दामी भनेको भनिदिएर क्या। मतलब हामीले पहिला 1 घन्टा लेसन हुन्छ क्या त्यहाँ, मतलब जाने बित्तिकै चाहिँ एउटा कैदीलाई राखेर चाहिँ होइन, बन्दी भनौँ न, कैदी त भएको थिएन, बन्दीलाई चाहिँ राखेर एउटा सुनाइन्छ कुराहरू, मजाले बुझाइन्छ, यहाँ जाने होइन, यहाँ जाने होइन, ठुल्दाहरू आउँदाखेरि यताबाट आउने हो, दायाँबाट जाने होइन, बायाँबाट जाने होइन, माथि हेर्ने होइन, होइन माथि मतलब आकाशतिर हेर्ने होइन, तल हेरिरहने हो, मतलब एभ्रिथिङ त्यहाँ सिकाइन्छ ब्रो। अनि you are not allowed to see, माथि क्यामेरामा हेर्न पाइँदैन, माथि आकाशमा हेर्न पाइँदैन होइन, गार्दाहरूलाई हेर्न पाइँदैन, गार्दा भनेको हाम्रो प्रहरीहरू होइन।
डेन्जर है।
अनि टोइलेट जाँदाखेरि टोइलेटमा 7-8 मिनटभन्दा बेसी बस्न पाइँदैन, लङ टोइलेट कति मिनट हो, सर्ट टोइलेट कति मिनट हो, मान्छेसँग एउटा सियो पनि फेला पर्नु हुँदैन भित्र होइन, किनभने जो चाहिँ एकदम गाह्रो अवस्थामा हुन्छ नि, they will try to kill their self भन्ने पनि हुन्छ नि त, डर हुन्छ नि त। सो that एकदमै सेक्युरिटी टाइट हुन्छ क्या। अनि हिँड्दाखेरि कसरी हिँड्ने, बिहान कति बजी उठ्ने, यता सिन्धुलीमा त एकदम राम्रो थियो, लाइक बिहान योगाहरू गराइन्थ्यो होइन, कम्पलसरी बिहान उठ्नुपर्ने, राति टाइममा छिटो सुत्न पर्ने होइन, रातभरि ड्युटी हुन्छ, चेक हुन्छ होइन, कसैले कसैलाई उ गर्ला कि, किनभने सँगै सुतिरहेको हुन्छ होइन, धेरै कुराहरू जोगाउनु पर्ने हुन्छ होइन। अनि मेरो राम्रोपना देखेर दाइले मलाई त 1 विकभित्र छिरेको 1 विकमै मलाई त्यहाँ साइड चेक नाइके दाइ बनाइदिनु भयो।
तपाईँ साइड चेक नाकि दाइ
साइड चेक चेतन राज कार्की साइड चेक नाइके दाइ गेटमा हाजिर हुनु
हो र तपाईँ?
मतलब that post I got it क्या ब्रो। त्यत्रो ठुलो पोस्ट भनौँ न, जुन चाहिँ 7-6वटा लेभल पछि मात्रै पुग्न सकिन्छ क्या त्यो पोस्टमा। त्यो चाहिँ मलाई चाहिँ अब्जर्भेसन गरिरहनु भएको रहेछ क्या 7 दिनसम्म चाहिँ मैले को मान्छेसँग कसरी रियाक्ट गर्छु, कसरी बोल्छु, पब्लिकमा राख्नु भएको थियो क्या मलाई। पहिला सुरुमा चाहिँ सबै पब्लिक चाहिँ हुन्छ, पहिला चाहिँ पब्लिकमा राख्नु भएको थियो। अनि 9 दिनको दिनमा चाहिँ अनि बल्ल दाइले चाहिँ ल चेतनलाई बोलाऊ होइन, उसलाई चाहिँ ऊ गिटारको निपुण रहेछ, उसलाई कैदीहरूलाई गिटार सिकाउन लगाऊ भनेर भित्र गिटार सिकाउन लगाइदिनु भयो क्या मलाई पहिला सुरुमा चाहिँ एज अ म्युजिक टिचर
बा
होइन, फर्स्टमै जब पाएको मैले। अनि त्यो जब चाहिँ कस्तो भन्दाखेरि इन्ट्रेस्टेड कैदी बन्दीहरूले चाहिँ महिनाको 350 रुपियाँ दिएर सिक्न पाए मलाई
पैसा कसलाई? सही हो।
350। अनि तर लाइब्रेरी हुन्छ है, लाइब्रेरी हुन्छ त्यहाँभित्र। अब लाइब्रेरीमा चाहिँ मैले 15-20% चाहिँ दिनुपर्छ, because त्यो फेरि लाइब्रेरी त्यसरी चल्छ नि त होइन।
हो
अनि तर ठुल दाइले चाहिँ के भनिदिनु भइरह भने सबको अगाडि होइन, त्यो चेतनको त्यो लाइब्रेरीमा पनि राख्ने होइन त्यो पैसा, सबै उसलाई दिने, त्यहाँ उता बुहारीलाई पठाउनुपर्छ पैसा दिने होइन दाइले।
सही होइन,
अनि झन्डै कति 1.23 मन्थसम्म त होइन मलाई कस्तो राम्रो पनि भएको क्या, लाइक ओहो म त कस्तो राम्रो ठाउँमा आएछु होइन होइन।
सही। बिहान बेलुकी फ्रीमै खाना पनि दिन्छ होइन, फेरि दिउँसो चाहिँ फेरि खाजा चाहिँ पैसा तिर्नुपर्छ भन्ने सुनेको थिएँ।
जब 3500 नै 3500 रुपियाँ खानाको लाग्छ, त्यो 3500 रुपियाँ पनि म म्युजिक टिचर हुने बित्तिकै मैले सहुलियत पाएँ, त्यो 3500 पनि मैले तिर्न परेन होइन। अनि त्यसपछि म्युजिक टिचरबाट फेरि साइड चेक नाइके दाई भइदिएँ। अनि त्यो अब त्यो प्रगति हुँदै गयो नि त, त्यो भयो साइड चेक नाइके दाई हुने बित्तिकै भित्रबाट भत्ता पनि पाइन्छ नि त। फेरि मैले मन्थली समथिङ 750 1400 रुपियाँ पाएँ पनि छुट्टै, तर त्यो एकदम क्वाइट, एकदम कम्ती पैसा हो, तर त्यो पैसा एकदम भ्याल्यु छ है भित्र। फेरि 2 रुपियाँ पनि नो वान गिभ्स you, कसैले 1 रुपियाँ पनि दिँदैन ब्रो, र दिन पनि हुँदैन ब्रो, फेरि ठुल्दाहरूले थाहा पायो भने मार्छ।
ल हो र, एक्लै अर्कालाई पैसा दिनु मिल्दैन?
पैसा दिन मिल्दैन ब्रो, कहाँ भोलि गएर त्यो पैसाले यति ठुलो इस्यु बनाइदिँदो रहेछ कि त्यो पैसाले गर्दा तिनीहरू ग्रुपिजम बनाएर झगडा गरिदिने क्या ब्रो।
ल मा
त्यही भएको भएर चाहिँ त्यहाँ लेनदेन पनि बन्द, आफ्नो कुरा बाहेक अरूलाई सो इच्छाले सोधेर मात्रै। आफ्नो बेडको रुममा 40 जनाको रुम हुन्छ एउटा, सपोज मेरो रुममा चाहिँ 40-42 जना हुनुहुन्थ्यो, त्यो रुमको मेन दाइलाई सोधेर मात्रै आम अलाउड टु गिभ होइन। त्यत्रो त्यो मतलब त्यति धेरै ऊ स्ट्रिक्ट हुन्छ र डिसिप्लिनमा राखे हो क्या त्यो, नत्र त मैले भित्र सोधेर एकजनालाई 2000 सापट दिएँ, त्यो 2000को लागि कत्रो काण्ड भयो ब्रो भित्र। मतलब भनौँ न, उसले मैले अनि खुसु खुसु उसलाई भनिरहेको थिएँ, ब्रो कहिले दिने त 2000, अब आपत परेर दिएको होइन, त्यो ब्रो त पैसै मतलब दिँदैन है, दिन्छु भन्छ दिन्छु भन्छ। अब मेरो यहाँ भाउजू आउनु लागिसक्यो, भाउजूलाई दिएर पठाउनु पर्ने, प्लिज यार ब्रो होइन। फेरि भित्र यति मतलब भ्याल्यु हुन्छ नि त पैसाको, इभन लाइक कलमा जाँदा फोनमा जाँदा नि पैसा तिर्न पर्यो होइन, यता कपाल काट्न जाँदा नि तिर्नु पर्यो, सबैतिर पैसा सबै।
भित्रै कपाल काट्ने ठाउँ पनि हुन्छ।
म
भित्र त्यो कपाल काट्ने मान्छे चाहिँ पनि अपराध गरेर आएको हुन्छ।
तिनीहरू चाहिँ लाइक रेप केसहरूमा आएकोहरू, हजाम पनि अँ
कपाल काट्ने मान्छे पनि हजाम पनि अपराधी नै होइन त। म एउटा प्रिजनभित्र छिरेको थिएँ क्या दाइ, यो चाहिँ कहाँ भन्दाखेरि राजस्थानमा क्या, इन्डियामा पढ्न गएको थिएँ ल, होइन होइन म राजस्थानमा त्यसरी छिरे होइन, म चाहिँ पढ्दाखेरि चाहिँ मलाई अनुगमनमा लिएर गएको थियो क्या, हाम्रो ल स्टुडेन्टहरूलाई सेकेन्ड इयर पढ्दा क्रिमिनल ल भन्ने सब्जेक्ट थियो, अनि लिएर गएँ।
अब्बुई ए पढ्न जाँदा म त छिराएको थियो। ए
अनि लिएर जाँदाखेरि मलाई चाहिँ अब भिडियो सिडियो बनाउनु मन लाग्ने पहिलेदेखि नै बनाउनु नदिने रहेछ, अगाडि नै सब चिज हानिदिएको, घडी समेत लान दिँदैन रहेछ, पेटी पनि लान दिएन।
हो नि, बिँदैन हो।
अनि हामीलाई बबाल हाई लेभल सेक्युरिटीमा अगाडि पछाडि राखेर लिएर गयो, लाइन लाएर होइन, भित्र छिर्या होइन, तपाईँले भने जस्तै फर्स्टमा ठुलो गेट होइन, अनि त्यसपछि फेरि त्यहाँबाट छिरिसकेपछि फेरि अर्को गेट, अब त्यसपछि चाहिँ फेरि छिरिसकेपछि फेरि यस्तो भित्रबाट अर्को यसरी सर प्यासेज छिरेर अनि त्यहाँबाट चाहिँ एउटा ढोकाबाट निक्लिनु पर्ने रहेछ।
अर्को हो,
त्यो प्यासेज सँगसँगै चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको त्यो फोन गर्ने ठाउँ त्यो प्रिजनभित्र देखाउँछ नि त्यो ठ्याक्कै।
यस हो
अनि त्यसपछि त्यहाँबाट छिरिसकेपछि अब हिँड्दै गयो होइन, अगाडि चौतारी जस्तो छुट्टै पुरै कति तपाईँ 19 होइन क्या 1800तिर गएको जस्तो क्या, त्यो संरचना नै पुरानो।
है है पुरानो क्या,
अनि त्यसपछि अलिक अगाडि गइसकेपछि त्यहाँ मन्दिर, भित्रै मन्दिर, अनि मन्दिरको पुजारी पनि अपराध गरेर आएको पुजारी होइन। अनि त्यसपछि फेरि राइट साइड हुँदै गयो, माथिबाट पुरै 4-5 जना दारी पालेको केटाहरूले ए कराइरहेको थियो, तिनीहरू चाहिँ छुट्टै राखेको रहेछ तिनीहरूलाई, डेन्जर डेन्जर अपराधीहरू, केटीहरू आइरहेको थियो नि त पछाडि, देख्दैखेरि तिनीहरूलाई लस्टफुल हुने रहेछ कि माथिबाट कराइरहेको।
है
अनि त्यसपछि फेरि त्यहाँबाट सिधै लिएर गयो, सबै ठाउँ लिएर गयो, भित्र लिएर जान्छ सब अपराधीहरूले खाना बनाउने रहेछ, फेरि खाना बनाउने त्यही अपराधी होइन, रोटी बनाइरहेछ कसैले, कसैले पुरै दिइरहेछ खाना, हामीले पनि तिनीहरूको खाना खान पायौँ होइन।
हो है
अनि त्यसपछि फेरि टक्क बाहिर लिएर गयो। अब यहाँ चाहिँ छैन त्यो पेनल सिस्टम, सजाय दिने व्यवस्था, तर इन्डियामा त फाँसीको सजाय छ नि त, त्यही भएर टक्क अलि पछाडि लिएर गयो चौरमा पछाडि ब्याकग्राउन्डमा, अनि पर चाहिँ त्यस्तो झुन्डाउने ठाउँ रहेछ क्या। अनि तलपट्टि चाहिँ टक्क खट्याक्क तानेपछि तलको यस्तो जाने रहेछ, अनि झुन्डाउने यसरी हो भनेर त्यहाँको अफिसरले हामीलाई सिकायो। अनि यसरी यसरी पेनल सिस्टम दिँदो रहेछ। अनि मर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई के खाने इच्छा छ भन्दाखेरि के गर्ने इच्छा छ भनेर सोचेर सानोतिनो दही सही खाने भए चाहिँ दिन्छु भनेर भन्यो होइन। अनि पछाडिबाट झुन्डाउन नै पछाडिबाट लिएर आउँछ अरे क्या, अगाडिबाट देखायो भने तर्सेर त्यहीँ हार्ट एट्याक हुन्छ भनेर पछाडिबाट लिएर आउँछ त्यस्तो भन्यो होइन। डेन्जर लाग्यो, त्यहाँबाट गएँ। अनि हामीलाई चाहिँ त्यहीँनिर चिया सिया बनाएर 3 वर्षभन्दा कम जेल सजाय हुने खालको मान्छेहरूले चाहिँ ल्याएर चिया सिया बनाएर, उनीहरू त अलिक थ्रेट पनि हुँदैन नि त, अनि अगाडि ल्याएर दियो।
ए हुँदैन
डेन्जर लाग्थ्यो, त्यो एक्सपिरियन्स थियो। नेपालमा चाहिँ हाम्रो फेरि क्रिमिनल ल पढ्दाखेरि त्यति बेला हाम्रै बारेमा चाहिँ छिर्न पाइएन क्या, नत्र हामीलाई त्यो चार्ल्स शोभराज भएको ठाउँमा जान मन थियो होइन।
है।
गोलघरभित्र राखेको थियो चार्ल्स
ए उसलाई त ब्याकै गरिदियो क्यार होइन, चार्ल्स शोभराजले त, मतलब ब्याक क्या उता आफ्नो फ्रान्स के कता पठाइदियो होइन उसलाई त, आफ्नै देश
ब्याकी भन्नाले यो एकदम इन्ट्रेस्टिङ छ।
हो।
लाइक कस्तो भयो हुन्छ भन्दा चार्ल्स भनौँ,
Please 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 I want to listen as well.
So Charles Sobhraj भने चाहिँ एकदमै टल ह्यान्डसम होइन, त्यस्तो मान्छे, अब अलिकति स्टोरी टेलिङकै हिसाबले भनौँ न होइन।
मान्छे हो नि है।
अनि टल ह्यान्डसम नागरिक, कहाँको नागरिक भन्दा आधा फ्रेन्च आधा भियतनाम हो समथिङ के छ।
ए
अनि त्यसपछि बा चाहिँ फेरि इन्डियनको, त्यसरी छ क्या उसको चाहिँ।
ए
अनि त्यो भइसकेपछि ऊ इन्डियामा चाहिँ उसको फेरि 55वटा कन्ट्रीले चाहिँ उसलाई प्रतिबन्ध लगाइदिएको छ क्या, त्यही भएर नि उसलाई इन्टरनेसनल क्रिमिनलको रूपमा चाहिँ एउटा रेड कार्ड हो कि के के रेड नोटिस के के नोटिस जारी गर्छ कि इन्टरपोलले, इन्टरनेसनल पुलिसले।
अच्छा
अनि चार्ल्स शोभराज इन्डियामा आउँदाखेरि फर्स्ट उसको मैले पढाएको छु क्या सबै होइन, त्यो उसलाई समात्ने जो प्रहरी हुन्छ नि Vishwalal Shrestha, shout out to him, ऊ चाहिँ उसलाई समात्ने हो क्या, चार्ल्स शोभराज समात्ने व्यक्तिले चाहिँ मलाई किताब दिएको थियो क्या। ऊ पछि लयर भयो, पुलिसबाट निक्लिसकेपछि लाइसेन्स निकालेर अनि ल नै पढाएको थियो।
ए अच्छा
अनि मलाई किताब दिएको थियो, पढ्दाखेरि चार्ल्स शोभराजले चाहिँ कसरी अपराध गर्दो रहेछ भन्दा मान्छेलाई ट्रस्ट दिलाउने रहेछ क्या, फर्स्टमा विश्वास जित्ने रहेछ।
ए विश्वास
कसरी विश्वास जित्ने भन्दा ऊ अब टल ह्यान्डसम 1975तिरको कुरा, इन्डियामा ऊ गाइड बन्दो रहेछ कि टुरिस्ट, इङ्ग्लिस पनि राम्रो आउने, अनि गाइड बन्दाखेरि मान्छेहरू आउने भयो नि त, होटेल ताज भन्ने रहेछ, होटेल ताज भन्ने न्यु दिल्ली समथिङ कता छ होइन।
ओ
अनि होटेल ताजमा आएछ, अरू 5जना व्यक्तिहरू टुरिस्टहरू आएको थियो त्यहीँनिर। ऊ गाइड बनेर उनीहरूलाई घुमाउने भनेर लिएर गयो। घुमाउने भनेर लिएर जाँदाखेरि उसले चाहिँ के गरिदियो भन्दाखेरि सबैजनालाई अब
एउटा इन्फ्याचुएसन पऱ्यो, लभ पनि पऱ्यो एउटा केटीसँग होइन, समथिङ।
हो त्यो पनि भन्छु के भयो भन्दाखेरि उसले चाहिँ उसको कहानी टन्नै छ क्या, तर यो इन्ट्रेस्टिङ कहानी।
ए ओके, प्लिज टेल मी।
अनि उसले चाहिँ सबैजनालाई गाइड भइसकेपछि त अब हेर्नु पऱ्यो नि त, ट्राभलमा गइरहेछ सबैजना, अब भमिट आउन सक्छ, सबजना औषधि खानुपर्छ भनेर सबलाई औषधि खुवायो। अनि त्यसपछि त्यो औषधि खाएपछि गाइडले दिएको औषधि न हो भनेर खाए सबजनाले। त्यसपछि सबैजना त्यो होटेलको लबीमै ढले होइन, जानुभन्दा अगाडि नै होटेलको लबीमा होइन, मात्रा धेरै होइन, उसले ढलोस् भनेर दिएको हो क्या, सो that उसले सबैजनाको चाहिँ चोरी गर्न पाऊँ भनेर क्या सामानहरू, अमूल्य सामानहरू होइन।
ल मात्रा धेरै भएछ। ए आमा
गाइड बन्यो, ऊ पहिला सुरु अपोइन्ट भयो होटेलमा। त्यसपछि होटेलमा अब आफ्नै नियन्त्रणमा त हुन्छ नि, अब त्यति बेला होटेलमा मान्छे पनि धेरै हुँदैन थियो, सबैलाई ढालिदियो। सामान चोरेर हिँड्दाखेरि एउटा ठ्याक्क इन्सपेक्टरले त्यसलाई ठ्याक्क त्यो इन्सपेक्टरले कामले नै आएको थियो तर इन्फर्मल ड्रेसमा, त्यसले देखेर अनि अलिकति शङ्का हानेर त्यसपछि उसलाई समातेर थियाडभित्र लिएर गयो।
सस्पेक्ट गरेर
Tihar prison, central prison of India.
ए
अनि त्यहाँभित्र लिएर जाँदा पनि उसले के गर्थ्यो भन्दाखेरि, ऊ फेरि कस्तो भन्दाखेरि एउटा मात्रै उसको मास्टर्स डिग्री छैन, 3-4वटा सब्जेक्टमा, अल्सो लमा नि गरिसकेको छ र उसलाई लिगल लुप होल्स पनि थाहा छ कसरी सजायबाट छल्ने भन्ने कुरा, अनि कुन चाहिँ सजाय गऱ्यो भने अर्को सजाय अर्को अपराध गऱ्यो भने कसरी छल्ने भन्ने कुरा क्या।
अच्छा अच्छा।
अनि उसलाई लिएर गयो। अब जेलभित्र पनि ऊ यस्तो खतरा मान्छे कि बोली नै घिउ क्या।
आमा
अनि त्यो भइसकेपछि उसले जेलभित्र सबै त्यहाँको कैदीहरू अनि त्यसपछि प्रहरीहरूलाई पनि आफ्नो बनाइसकेको थियो क्या। अनि आफ्नो बनाइसक्दाखेरि अब चार्ल्स शोभराजको बर्थडे आयो अरे क्या। बर्थडे आउँदाखेरि उसलाई केक काट्न मन लाग्यो अरे क्या। अनि उसले चाहिँ केक हायर गर्यो, सबजनालाई खुवाउने, अब म पार्टी दिन्छु भनेर भन्यो होइन। अनि केक बाहिरबाट लिएर आयो, सबजनाले काट्यो खुवायो, खाइसकेपछि त्यहाँनिर चाहिँ बेहोस हुने औषधि हालेर रहेछ होइन। अनि सबजना ढले फेरि प्रिजनमा होइन। अनि त्यसपछि प्रहरी शुद्ध, प्रहरी पनि मिलेपछि त खान्छ नि त।
खान्छ।
प्रहरी जो ढले त्यसकी साँचो लिएर खोलेर त्यहाँबाट शुद्ध इन्फ्रेगमेन्ट क्या, जेले इन्फ्रेगमेन्ट हान्दा क्या उसले।
आमा
सोच्नु न एकचोटि, उसको बाहिर पनि टच, बाहिरबाट केक लिएर आयो, केक सबैलाई खुवायो, जो चौकीदारहरू उनीहरूलाई शुद्ध खुवाएर तिनीहरूको इन्फ्रेगमेन्ट गरेर चाबीबाट निक्लेर हिँड्यो। त्यसपछि फेरि कोलकाता पुग्यो हो कि गोवा हो, टुरिस्ट सबभन्दा बढी आउनु भने गोवा हो नि त।
कोलकाता पुग्थ्यो जेलैबाट फरार। गोवा।
गोवामा त टुरिस्टहरू बेसी आउँछन्, किन गोवा पुग्यो त भन्दाखेरि ड्रग्सको लागि, अलिक चिल गर्ने वातावरण छ नि त त्यहाँ होइन।
अच्छा चिल गरौँ भनेर।
अनि ऊ किन पुग्यो त गोवा भन्दाखेरि उसले चाहिँ त्योभन्दा अगाडि भियतनाम के अरे थाइल्यान्डमा अपराध गरेको थियो। थाइल्यान्डमा चाहिँ उसलाई चाहिँ फाँसीको सजाय हुन्थ्यो कि, अनि इन्डियाबाट चाहिँ उसलाई चाहिँ 4 वर्षको मात्रै जेल सजाय दिएको थियो कि।
आम्बो
अनि थाइल्यान्डले के भनेको थियो भन्दाखेरि 4 वर्ष तैँले थुनिसकेपछि मलाई पठाइदिए, म यहाँ फाँसी दिन्छु भनेको थियो क्या। अनि ऊ जेलबाट किन इन्फ्रेगमेन्ट गर्यो भन्दाखेरि म यहाँबाट निक्लेर अर्को अपराध गऱ्यो भने अझै मेरो जेल सजाय थपिन्छ, त्यसपछि म थाइल्यान्ड जानु पर्दैन भनेर उसले फाँसीलाई स्किप गरे क्या। फेरि अर्को क्राइम गरे क्या उसले ड्रग्सको क्या।
ल ए जानी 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 ड्रग त लामो हुन्छ।
अनि ड्रग्सको क्राइम जानी जानी ड्रगको लामो हुन्छ, त्यो भइसकेपछि त उसले त मृत्युदण्ड स्किप गर्न पायो नि त।
पायो।
अनि उसले के गर्यो भन्दाखेरि 2 हप्ता थाइल्यान्डमा ऊ फरार भयो, अब सब इन्डियाभरि थाहा छ ऊ फरार भयो भनेर। अनि गोवामा पुगेपछि उसले ड्रग बेचेर आफैले आफूलाई सरेन्डर गर्यो फेरि। अनि सरेन्डर गरेर फेरि ऊ जेल गयो।
आमामा
अब सरेन्डर गरेपछि फेरि नयाँ इन्डियन प्यानल कोड अनुसार थप्यो नि त।
थप्यो थप्यो।
अब फेरि भाग्यवश के थियो भन्दाखेरि होइन, यो थाइल्यान्डको ल अनुसार चाहिँ 4 वर्षभित्रमा मुद्दा चलायो भने चलायो, चलाएन भने त्यसको मुद्दा चलाउन पाउँदैन, हदम्यादभित्र पुगेन।
खारेज।
त्यही भएर उसले स्किप गर्यो अब मृत्युदण्ड नै
ओके।
होइन। त्यस्तो डेडली थाहा भएको मान्छे क्या, लिगल लुप होल्स क्या हरेक देशको क्या।
कस्तो बचिदिया त यार।
सोच्नु न एकचोटि, हाम्रो नेपालमा चाहिँ फेरि मृत्यु कसैलाई मान्छे मार्यो भने उसलाई 50 वर्षपछि भेट्यो भने नि मुद्दा चलाउन पाउँछ क्या फेरि।
है
त्यो एउटा राम्रो ल चाहिँ नेपालमा एउटा त्यो छ क्या।
छ छ।
किन भन्दाखेरि त्यो जङ्गबहादुर राणाको पालोमा आयो, यदि कसैले कसैलाई मान्छे मार्यो भने चाहिँ कर्तव्य ज्यान गरेर मार्यो भने चाहिँ जहिलेसुकै मुद्दा चलाउने भने हदम्यादै छैन क्या त्यहाँ चाहिँ।
वाउ।
अनि अरू देशमा चाहिँ हदम्याद छ, त्यही भएर ऊ स्किप गर्यो।
अच्छा।
त्यसपछि उसलाई उसले यहाँ धुलीखेलमा नि अपराध गरेको थियो, फेरि नेपालमा नि आएको थियो नि त, त्यही टुरिस्टहरू भएकै क्रममा।
त्यही भने नेपालमा हो।
अनि दुई ठाउँमा अपराध गरेको थियो उसले, दुई ठाउँमा।
एउटा त मान्छे नै मार्दै रहेछ होइन त, लेडी।
उसको मोडुलस अपरेन्डी भन्छ क्रिमिनल लमा, similar method of doing crime भन्छ क्या, बुझ्नुभयो नि।
अँ भने नेपाल पनि आइदिया रहेछ ब्रो।
नेपाल आएको थियो 1973तिर, त्यहाँ इन्डिया जानुभन्दा थाइल्यान्डहरू जानुभन्दा अगाडि फेरि नेपालमै आएको थियो त्यो।
आम्बो, हिपिजहरू आउने बेला रहेछ। ए
अनि नेपालमा आएर ऊ होटेल मल्लमा बसेको थियो।
अँ, होटेल मल्ल।
त्यसपछि अब ऊ हिरो डेट गर्नुपर्ने, अनि खतरा खतरा उसले नागरिकहरू लिएर हिँड्दिने, क्यानेडियन नागरिक एउटा, अनि एउटा कहाँको नागरिक हो, दुइटालाई लिएर उसले हिँडिदिएको थियो केटीलाई।
अँ
अब उसले पहिला सुरु चाहिँ मोज मस्ती गरिदिने, माथि धुलीखेलमा गयो मस्ती गर्यो, त्यसपछि उसको पासपोर्ट लिइदिने, फेरि अर्को क्राइम हानिदिने क्या त्यहाँ, उसको पासपोर्टमा आफ्नो फोटो टाँस्ने, उसको जुन देशको ऊ ट्राभल गर्न पाउने क्या, आफ्नो फोटो उसले फर्जरी गरिदिने क्या फेरि त्यहाँनिर।
ओए
अनि त्यसपछि त्यो उसलाई मारिदिने, फेरि मारेपछि अब त्यो मान्छे नै एक्जिस्ट नहुने जस्तो बनाइदिने। कसरी मार्छ भन्दाखेरि मारेपछि मान्छेले नै नचिन्ने बनाइदिने क्या, लास नचिन्ने कसरी भन्दा जलाइदिने क्या।
अच्छा, सक्यो।
अब जलाएपछि त लासै चिनिँदैन, अनि को मऱ्यो भन्ने नै थाहा हुँदैन नि त। त्यति बेला फेरि फरेन्सिक साइन्सहरू पनि थिएन
थाहा हुँदैन। ए थिएन, ओके, डिएनएबाट पत्ता लाग्थ्यो नत्र होइन।
हो। अब डिएनएबाट त अब रेप केसहरूमा भयो होइन, तर त्यहाँ त अब हो डिएनएबाट पनि पत्ता त लाग्छ नै, तर अनुहारै नचिन्ने भएपछि त गाह्रो भयो नि त।
ए नचिन्ने भएपछि त धेरै लम्बी हो केस।
सो उसले त्यहाँ एउटा अर्को चाहिँ त्यो जडीबुटी थाहा छ, जडीबुटीको पुल मुनि अर्कोलाई मारेर त्यसरी हिँड्यो क्या।
अँ, जडीबुटी। अँ
सो दुईचोटि उसले चाहिँ के गरेको छ भन्दा अर्काको पासपोर्ट लिएर अरू अरू कन्ट्रीहरू ट्राभल गरेको छ कि उसले फर्जरी गरेर
ए गएकै, यहाँबाट उड्दिएकै।
उड्दै कि उसले के छ भनेको छ भन्दाखेरि नेपालको ल त के हो र यार, म यहाँ सुनको हात्ती छिराइदिन्छु भन्थ्यो क्या उसले।
आमामा।
त्यस्तो सेक्युरिटी लुज छ भन्थ्यो क्या एयरपोर्टमा होइन, त्यस्तो दामी के। उसले के समेत गरेर भन्नु न अझ। अब त्यसपछि ऊ त्यहाँबाट पनि छुटेर कहाँ गइसकेको थियो भन्दाखेरि ऊ फेरि फ्रान्स गइसकेको थियो,
ए फ्रान्स गइसकेको थियो फिर्ता।
यहाँ इन्डियाबाट छुटेर अब केही वर्षपछि त छुट्छ नि त फेरि, ड्रगै भयो भने ल 8-10 वर्षपछि भयो भने।
छुट्यो।
अब उसलाई चाहिँ अब अलिक पैसा कमाउनु थियो। त्यसपछि ऊ फेरि Nepal is a virgin country नै भनेको छ क्या त्यसले। भर्जिन कन्ट्री के को लागि भन्दा त्यहाँ चाहिँ खानी छ अरे क्या बिजनेसको लागि भनेर, अनि पानीको लागि एकदमै एभाइबिलिटी एकदम धेरै छ, पानीको व्यापार गर्छु, बोतलहरू अहिले जुन आउँछ नि खाने, त्यति बेला त मान्छेले गर्दैन थिए, अनि बोतलमा म प्याकेज बनाएर म अनि बेच्छु भनेर ब्रान्ड बनाएर बेच्छु भनेर आयो त्यो नेपाल फेरि। अनि the Himalaya post हो कि the Kathmandu post, the Kathmandu पोस्टको एउटा राइटर कि त भनौँ पत्रकारले चाहिँ के गरेर रहेछ भन्दा त्यो स्टोरी अब फलो गरिरहेको रहेछ क्या चार्ल्स शोभराजको चाहिँ पहिलेदेखि नै क्या।
Kathmandu post. ओए
अनि Charles Sobhraj back in Nepal भनेर उसले थाहा पाएछ क्या कतैबाट।
छापिदियो। ए
अनि कहाँ छ त भन्दा अब यस्तो व्यक्तिहरू जो जो क्राइम गर्ने व्यक्तिहरू हुन्छ नि, यस्तो व्यक्ति जाने भनेको रेड लाइट एरिया हो नम्बर 1 सबैभन्दा बेसी। अर्को भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि स्टोरी लामो त भएको छैन नि,
No, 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 it's time.
So अर्को चाहिँ कहाँ जान्छ भन्दाखेरि होटेल अब क्यासिनोमा जान्छ क्या
अच्छा।
होइन। क्यासिनोमा गइसकेपछि अब ऊ क्यासिनोमा गयो होटेल मल्लको, अनि चार्ल्स शोभराज उसले पत्ता लगायो, अनुहार देखेर थाहा पायो, बाहिर पुरै उसले के गरिदियो भन्दाखेरि Charles Sobhraj back in Nepal भनेर हालिदियो उसले होइन। अनि त्यसपछि प्रहरी जुन मलाई किताब दिने प्रहरी, त्यो प्रहरीले चाहिँ अब चाहिँ म यसलाई समात्छु, त्यो बेलामा यसलाई समात्न पाइएन, अब समात्छु भनेर त्यो केस अनुसार उसले सबै होटेल मल्लको बाहिर you're under arrest भनेर फिल्म जस्तो छ होइन, समातेर लिएर गयो कि होइन।
भन्यो। ए समातेरै लग्यो।
समातेर लिएर गयो। 2003 को कुरा हो यो
त्यो अस्ति भर्खरको।
होइन, 2003 भने अस्ति भर्खर के 2003 त भयो नि अहिले।
अनि अहिले 25 होइन, 22-23 वर्ष अगाडि।
अस्ति त के भन्नु 23 वर्ष अगाडि 2003मा आएको थियो। उसले भनेको छ क्या पहिला 1973तिर आउँदाखेरिको नेपाल कम गाडी चलिरहने, मान्छे नि कति अर्कै थिए, अहिले अर्कै भइसकेको छ, धेरै गाडीहरू भएको भनेर दायाँ बायाँ। अनि त्यसपछि फेरि उसलाई समातेर लिएर गइसकेपछि ऊ लास्ट पावरफुल मान्छे, उसको युएनसम्म टच क्या, युएनसम्म टच, पोलिटिकली त्यति पावरफुल मान्छे, उसलाई छोड्न उसलाई छोडिदिए भनेर चाहिँ माथिबाट पत्रचारहरू पनि आएको थियो क्या।
आम्बो। ओहो।
अनि युएनले शुद्ध सर्वोच्च अदालतमा मुद्दा पुगेको थियो, युएनले शुद्ध छोडिदिए भने क्या चार्ल्स शोभराजलाई एक्स्ट्राडिसन गर्नु पर्यो, यतापट्टि पठाइदिए हाम्रो देशमा भन्दाखेरि सर्वोच्च अदालतको ल्यान्डमार्क डिसिजन भन्छ 2012मा। मुद्दा चल्दा चल्दा 7-8 वर्ष लाग्छ नि त सर्वोच्च पुग्दा। अनि सर्वोच्चले चाहिँ हामी छोड्दैनौँ, युएनको कुरा नि मान्दैनौँ भन्थ्यो कि। त्यो एउटा सबैभन्दा राम्रो सर्वोच्चको फैसला पनि हो। त्यसपछि लागेन क्या।
त्यति बेलासम्म ऊ नेपालकै जेलमा बस्यो।
ऊ त्यति बेलासम्म नेपालको जेलमा बस्यो।
र उसले के पनि उसको जेल चलिरहँदाखेरि उसको लयर चाहिँ को थियो भन्दाखेरि सर्वोच्चकै अब एउटा राम्रो लयरको छोरी थियो क्या, त्यो पनि लयरै हो क्या, त्यसलाई पनि पट्याइदियो क्या लयरलाई नै होइन।
ए ल
निता कार्की हो कि के भन्ने छ नाम होइन। अनि लयरलाई सोद्धा क्या उसको अब उसले जो छ नि जस्टिसमा भएको मान्छेहरू होइन उनीहरूलाई नै पट्याइदिएछ क्या उसले, सो that अलि आफूलाई सजिलो होस् भनेर क्या सबैतिर मिलाउने क्या उसले। अनि तपाईँको अब त्यो आफ्नो ठाउँमा छ, चार्ल्स शोभराज धेरै धनी छ, त्यही भएर नि पट्टिने नपट्टिने आफ्नो ठाउँमा छ होइन, Very rich, त्यही भएर पनि अब सम्पत्ति पनि त पाइन्छ नि त यदि केही गरे।
ए he was rich also. ए
बुढा छ एउटा त होइन, बुढो भए पनि पट्यायो क्या है।
है
अनि त्यसपछि फेरि तपाईँको जेलभित्र हालेपछि उसले के भने थाहा छ पत्र पत्रिकाहरूलाई, म यहाँ जेल पर्नु नियोजित रूपमा परे हो, मैले प्लान गरेर आएको हो, मलाई इन्डियामा समात्यो भने फेरि मृत्युदण्डको सजाय गर्थ्यो योपालि, त्यही भएर नेपालमा चाहिँ मृत्युदण्डको सजाय छैन, त्यही भएर I'm really happy मलाई यहाँनिर समात्यो भनेर उसले दिएको छ कि बयानहरू होइन। सो उसले डेथ पेनाल्टी यति स्किप गरेर is still alive, अस्ति छुट्यो 2-3 वर्ष अगाडि, at the age of छुट्यो होइन, कैद भुक्तान गरिसकेपछि गऱ्यो नि त टन्नै जन्म कैद भन्ने पाएपछि त टन्नै बस्यो नि त हो त 20 वर्ष
नेपालबाट छुट्यो। अनि फ्रान्सै गयो अहिले ब्याक।
पठाइदिन्छ उसको जुन देशको नागरिक हो त्यहीँ। अब उसलाई त्यो हुन्छ। अब जेलभित्रको धेरै कहानीहरू हुँदो रहेछ है। मलाई चाहिँ किन पनि यस्तो इन्ट्रेस्ट लाग्यो क्रिमिनल लमा भन्दाखेरि यति धेरै स्टोरी हुन्छ क्या त्यहाँ, हरेक व्यक्तिको स्टोरी के होइन।
स्टोरी हुन्छ हो, ट्रु हो।
अनि अब हेर्नु न एकचोटि एउटा कल्प्रिटले कसैलाई हुन्छ नि, कसैलाई भन्दा नि एउटा कल्प्रिटले मृत्युदण्ड छल्नको निमित्त कति धेरै क्राइम गर्यो क्या, छल्नलाई कति धेरै प्रोसेस के हेर्नु न, त्यो भनेको त लाइक नेक्स्ट लेभलै हुन्छ क्या।
अनि क्राइमहरू गर्यो नै। त्यो मान्छे त जिनियस रहेछ, अति जिनियस रहेछ है।
त्यसलाई त गोलघरभित्र राख्दा क्या, किन भन्दाखेरि उसले फेरि नेपालमा पनि उसले इन्फ्रेङ्कमेन्ट चाहिँ गर्न खोज्यो है, फेरि त्यो सिमसिमहरू यताउति बाहिरबाट मगाएर गर्न खोज्दाखेरि ल अब यसले चाहिँ गर्न लाग्यो भने यसलाई गोलघरभित्र लगेर राखिदिएको थियो।
तारिफ गरे त होइन अपराधीको होइन, गोल घरभित्र राखिदियो। ए
सो त्यो डेन्जरस केस एउटा पढाएको थिएँ, सन्दर्भवश आज भन्न पाइयो होइन, एकदमै इन्ट्रेस्टिङ।
है,
विश्वलाल श्रेष्ठको किताब पढ्नुहोस्, त्यहाँ सबै लेखाएको छ उसले, कतिवटा जस्तै 8-10 वटा क्राइमहरू त्यसले कुन सालमा कसरी गरेको छ, को कोलाई छक्काएको छ, सब लेखाएको छ त्यसले त्यहाँनिर होइन। भ्यान्डिलेसन, कुटपिट, ड्रग ट्राफिकिङ, त्यसपछि मान्छे मार्ने, रेप, त्यसपछि सबै क्या
सबै गरेछ।
सबै गरेको छ। त्यसको त मुभी पनि बनाएछ त इन्डियामा त, मुभी नै बनाएछ।
ए मुभी नै बन्यो। तर मान्छेले इन्सपिरेसनको रूपमा चाहिँ नलिनु यो कुराहरूलाई, because अपराध इज अपराध होइन।
त्यो लिनु हुँदैन नि।
सो आज हामीले चाहिँ के पनि बुझ्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ स्टोरिजहरू मान्छेको जीवनमा धेरै कुराहरू घट्छन्, कुनै राम्रोको लागि पनि घट्छ। जस्तै मेरो लागि चाहिँ कतिवटा कुरा राम्रो पनि भयो होइन। मैले एउटा नेम एन्ड फेम चाहिँ अलिकति मलाई गुमाएको जस्तो फिल भयो, तर नो वरिज, लाइफमा मैले एउटा लेसन सिकेँ। सायद नेम एन्ड फेम मात्रै सबै चिज होइन पनि जीवनमा होइन।
मलाई यो कुरा भनिदिनु न, तपाईँ जेल बस्नुभयो होइन, तपाईँ दिन गन्दै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? जस्तै भन्छ नि मान्छेले, थिएन, बाल मतलब थिएन।
गनिरहेको थिएन यार।
अनि अर्को कुरा, जेल परेको मान्छेलाई एउटा स्प्याकुलस भ्रम हुन्छ नि एउटा, दिनलाई पनि गन्छ रातलाई पनि गन्छ भन्ने, त्यो तपाईँलाई थियो कि थिएन?
मलाई चाहिँ थिएन ब्रो
दिन पनि गन्ने रात पनि गन्ने भनेर।
गन्दिने। त्यस्तो चाहिँ हुन्छ। पछि पछि मलाई अन्तिम अन्तिम डेजमा चाहिँ ल अब चाहिँ धेरै भयो म निस्किन्छु अब भन्ने चाहिँ आत्मबल चाहिँ आइसकेको थियो क्या। अनि त्यो चाहिँ फेरि मेरो राइट टाइम पनि रहेछ। 17 महिना बितिसकेपछि चाहिँ मलाई के भयो भने अब त धेरै भयो, म ट्राई गर्छु भनेर मैले नाइके दाईलाई गएर मलाई फोन गर्न दिनु है, किनभने मैले त आफ्नो लयरलाई आफ्नो उसलाई कुरा गर्न त पाउँछु होला नि त भने होइन। त्यसपछि उहाँहरूले होइन तिमीले पाउँछौ, तिम्रो अधिकारको कुरा गर्ने त तिमीले पाइहाल्छौ नि, फोनमा कुरा गर भनेर दिनुभयो। तर अन्नेसेसरी कुरा चाहिँ गर्न पाइँदैन, मलाई यसलाई पैसा खुवाउनु, यसलाई त्यो गर्नु, यसलाई यति दिनु, त्यस्तो चाहिँ गर्न पाइँदैन होइन। डिसिप्लिनमा बसेर मेरो मुद्दा के भइरहेछ, मेरो कहिले हुन्छ सुनवाई, प्लिज एकचोटि हेर्न लगाइदिनुहोस् होइन, त्यस्तो रिक्वेस्टहरू चाहिँ गर्न पाइयो। र कतिवटा सुविधाहरू चाहिँ छैन पनि, किनभने मान्छेहरू साँच्ची नै गोरु नै छन् नि त ब्रो। किन भन्दा कति सिकाउँदा पनि हुँदैन क्या कतिजनालाई चाहिँ। र मान्छेलाई कहिलेकाहीँ चाहिँ प्रेसर दिनु जरुरी पनि छ जस्तो मलाई लाग्छ है ब्रदर होइन। अब मैले पाएँ त्यो आफ्नो ठाउँमा छ, तर कतिले चाहिँ निर्दोष पनि छन् मान्छेहरू, नभएका पनि होइनन्। अघि मैले भने 84 वर्षको बुवा हुनुहुन्छ, अब उहाँले के रेप गरेर आउनुभयो त भनौँ न, मान्छेलाई शङ्का पनि लाग्दैन कि यो मान्छेले केही गर्यो होला भनेर क्या, जसले आफूले आफूलाई नै धान्न सकेका छैन त्यो मान्छेले how come he is into that. Or अनि अब धेरै यस्ता कुराहरू छन् जुन चाहिँ हामीले देख्छौँ। अघि मैले भने तामाङ दाई त्यसरी फसेँ, उसको बारेमा त गीतै लेखेको छु, एक दिन सुनाम्ला पनि, मैले गिटारै बोकिनँ मैले।
अहिले सुनाउनु मिल्दैन, गिटार नबोकी नि तपाईँले त अब सुरमा गाउनु।
यस्तो छ गीतको अलिकति म वर्ड्सहरू चाहिँ भनिदिन्छु। अब दाइले जे भनेको थियो त्यसलाई नै मैले अलिकति होइन, पाथी बोक्ने डोको बुन्थे, दुई छाक मानो टार्थे, मुसुक हाँस्थिन् मेरी जीवन पियारी। मतलब उसले काम गर्दाखेरि चाहिँ आफ्नो वाइफ चाहिँ ह्याप्पी भएको त्यो सिचुएसन देख्थ्यो क्या। कठैबर कति रुन्छिन् मेरी आमा घरको पिँढीमा बसी। अब जेल परेपछि त आमाको त रुनी नै भयो, so she might be crying. यस्तो यस्तो खालको स्टोरीहरू छ। अनि उसले मलाई भनेको, ऊ एकताका चाहिँ अलिक जवान हुँदाखेरि विदेश पनि गएको थियो, सो विदेशबाट अलिकति कमाएर पनि लिएर आएको थियो। पोहोर साल मुगलान गएको, दुःख गरी धन कमाएको, सात मुरी फल्ने खेत हजुर बाजुरै गयो भन्यो कि। अब जेल परेपछि कसले जोत्छ त होइन। कठैबर मेरा लाला बाला मर्छन् होला अनिकालको मानोमा। अब त अनिकाल नै भयो नि त, so no one there to feed होइन, बच्चाहरूलाई खुवाउन छैन। सो यस्तै यस्तै स्टोरीहरू छ लेखेको हो।
भेरी इमोसनल दाइ, भेरी इमोसनल एकदमै।
अब धेरै मान्छेहरू चाहिँ छन् यस्ता साँच्ची नै अपराध गरेर परेका छैनन्, हजुरहरूसँग तागत छ हातमा होइन, के छ भन्छ होइन, पावर छ, त्यो पावरलाई युटिलाइज गरिदिनुहोस् राम्ररी होइन। I want to request होइन, अब किनभने प्रहरी दाईहरूसँग जवानहरूसँग त होइन, जो चाहिँ त्यो लेभलमा छन् उनीहरूसँग त पावर छ नि त होइन, त्यो पावरलाई राम्ररी युज गरिदियो भने त कतिजना सप्रिन सक्छन् होला देशमा, कतिले अन्यायमा छन् भने न्याय पाउँछन् होला। यदि उहाँहरूले नै छिटो छिटो प्रोग्रेस गरिदिनु भयो, हो एउटा केसमा समात्यो तर त्यसलाई जिन्दगीभर राखिदिनु भन्दा त छिटो छिटो गरेर त्यसलाई पठाइदियो भने त अलिक बेटर होला कि त्यसको पनि लाइफ होइन। फेरि एउटा मान्छेसँग धेरै मान्छे जोडिएको हुन्छ होइन, कसैको कोही छैन भने त ठिकै हो, तर एकजना मान्छे हुने बित्तिकै उसको आफन्त, आमा बुवा काका दिदी भाइ सबै जोडिएको हुन्छ हेर्नु होइन, सबैजनालाई टेन्सन भइरहेको हुन्छ क्या एउटा फ्यामिलीमा। सो अब जेल पर्यो राम्रो भयो भन्ने पनि छैन, हो मलाई राम्रो भयो होला होइन, मेरो एकजना साथीलाई राम्रो भयो होला, तर सबैलाई राम्रो हुँदैन पनि होइन। सो that भने नि मान्छेलाई बरु एक झापड हान्नु तर जेल नपठाउनु होइन भनौँ न। सो धेरै कुराहरू छ। अब कति कुरा त हामी यहाँ गर्दा गर्दै अब रातौँ बित्ला पनि, तर
यही कुरामा चाहिँ हामी प्राय सबै लयरहरूले चाहिँ बहस गर्ने क्रममा चाहिँ कसैको तर्फबाट बहस गर्दा चाहिँ के भन्छ भन्दा, जसलाई अपराधको अभियोग लागेको छ, श्रीमान 100जना अपराधी उम्किउन् तर एकजना पनि निरअपराधी चाहिँ जेल बस्नु नपरोस् भन्छौँ क्या।
नपरोस्, एकदम राम्रो यार हो।
सो त्यस्तो हुन्छ क्या, एउटा मात्रै निर्दोष व्यक्ति पनि जेल पऱ्यो भने चाहिँ न्यायमा चाहिँ लाइक जस्टिस चाहिँ सिद्धियो भनेर बुझे नै हुन्छ क्या। सो जब इन्भेस्टिगेसन गरिन्छ त्यो क्रममा नै सोच विचार गरेर गर्नुपर्छ क्या यो जस्टिस भनेको कुरा, किनकि मान्छेको लाइफ हो नि त, सोच्नु एकचोटि, लाइक फ्रिडम हो क्या यो भने होइन।
अफकोर्स
अनि अर्को कुरा त मेजर कुरा के भन्दाखेरि जब ऊ जेल बस्छ, जेल बसेर निक्लेपछिको फेरि उसको जीवन दुःख छ क्या।
झन् इगो प्रब्लम एउटा मान्छेलाई झन् यस्तो इगो प्रब्लममा एउटा मान्छे बस्दो रहेछ कि ल मैले त यति सानो सजायको मैले यत्रो ठुलो सजाय पाएँ, यति सानो गल्तीको यत्रो ठुलो सजाय पाएँ, म ठुलै गल्ती गरिदिन्छु भन्ने खालको मान्छेमा एउटा आक्रोश होइन पैदा हुन सक्छ, जन्मिन सक्छ क्या भित्र भनौँ न। सो that म कतिवटा होइन, यदि हाम्रो यो पडकास्ट आजकल त भित्र हेर्ने चलन पनि छ, मेमोरी कार्डमा कसैले लगेर भिडियो हेर्न पनि पाउँछ। सो यदि हाम्रो यो भ्लग पनि जेल जेलमा पुग्यो भने चाहिँ त्यहाँको नाइके दाईहरूलाई, चौकीदार दाईहरूलाई मेरो रिक्वेस्ट छ कि हजुरहरूले चाहिँ प्लिज बुझेर चाहिँ काम गरिदिनु होला, किनभने तपाईँहरूको हातमा छ जेल होइन, उहाँहरूलाई जिम्मा दिएको छ नि त। सो that उहाँहरूले नै चाहिँ मान्छेलाई टर्चर गरिदिनु भयो भने मैले आएर के भन्छु त, राम्रो कुरा राम्रो भने, नराम्रो कुरा नराम्रो भने। मैले सिन्धुलीमा राम्रो कुरा भोगेँ राम्रो भने होइन, यता रामेछापमा नराम्रो भोगेँ मैले नराम्रै भने। सो that तपाईँहरूले नै कोही हातमा छ, तपाईँहरूले नै सम्हाल्नुहोस् आफूलाई होइन, दिएको जिम्मेवारी वहन गर्नुहोस् र कसरी चल्नुपर्छ, अनावश्यक मान्छेलाई थ्रेटन नगर्नुहोस् होइन। आकाशमा हेर्दाखेरि केही फरक पर्दैन होइन, आँखै कमजोर भइदिन्छ जेलभित्र बस्ने मान्छेहरूको, because they cannot see, टाढा हेर्नै सक्दैन क्या। अब तल जमिनमा मुनि हेरिदिनुपर्छ होइन, 5 फिट 2 फिट आफू मान्छे जत्रो छ त्योभन्दा तल मात्रै हेर्नु होइन भनिदिएपछि त यो आँखाको शक्ति त के हो, जति यसलाई प्र्याक्टिस गरिराख्यो त्यति शक्ति बढ्ने हो आँखाको त, मलाई त्यस्तो लाग्छ।
कस्तो क्या अब।
अब त्यो हेर्नै पाइँदैन, आँखा नै बिग्रिसक्यो। अब मैले
फेरि जेलभित्रै मलाई एउटा खतरा लागेको कुरा चाहिँ जेलभित्रै स्नोकर पनि हुँदो रहेछ होइन, जेलभित्रै तपाईँको पटहरू बनाइरहँदो रहेछ, जेलभित्रै तपाईँको त्यो मस्त किताब पढ्ने लाइब्रेरी हुँदो रहेछ, जेलभित्रै तपाईँको क्रिकेट खेल्ने ठाउँ हुँदो रहेछ होइन।
स्नुकर भने नि, लाइब्रेरी एभ्रिथिङ छ।
अनि खसी कप भन्ने सुनेको थिएँ मैले होइन, दसैँमा चाहिँ जसले जित्यो फुटबलमा त्यसले खसी पाउने भन्ने हुँदो रहेछ होइन।
हो हो,
जेल भनेको चाहिँ लाइक नेक्स्ट लेभल ठाउँ रहेछ क्या। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अधिकार प्राप्त अधिकारीलाई जोसँग चाहिँ पावर छ नि त ह्यान्डमा, यो जेलभित्र गएपछि भन्दा नि जेल जानुभन्दा अगाडि नै राम्रोसित छानबिन भयो भने चाहिँ होइन, त्यो जानै परेन नि त जेल होइन।
पावर छ हातमा, हो हो, परेन। त्यही भएर न्याय गर्न बसेको लयर साहबहरूले, वकिल साहबहरूले चाहिँ एकदम राम्ररी मुद्दा हेरिदिनुपर्छ, इभन सरकारको तर्फबाट होस्, प्राइभेट लयरहरू होस्, किनभने पैसा त लाइफमा छँदैछ, चाहिन्छ यसले होइन, सर्टन कुराहरू उ गर्छ, तर यति धेरै पैसा पनि आश नगर्नुहोस् कि बिचरा उसले खेतबारी बेचेर नै होइन। अब कति मैले लयरहरू देखाएको छु कि अन्नेसेसरी पैसा माग्दैछ क्या, हुन्छ नि, त्यो ठुलो केसै होइन, ए जेल जान्छस् भने जेल जान्छस् त, पैसा खर्च नगर भनिदिए भइहाल्यो नि, अब जेल जाँदैनस् म निकालिदिन्छु भन्ने टाइपमा पैसा लिइदिन्छन् क्या,
त्यो चाहिँ सबभन्दा गलत हो, त्यो एथिक्सभित्र पर्दैन लयरको, तर गर्छन्। किन भन्दा लयरले नै कसरी कमाउने त, अब अन्तिममा त्यसरी नै कमाउने भन्ने हुँदो रहेछ।
कसरी कमाउने त अब
तर मैले जसरी कमाउने साइड बाई साइड सिनेमाटोग्राफी नै गर्ने जिस्के है फेरि।
गर्ने होइन। Of course no way out, हाम्रो जस्तो देशमा वे आउट निकाल्नुपर्छ होइन। एउटा पसलै गरे भइहाल्यो, यदि पसल चल्छ भने, घरमा दिदी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, भाउजू हुनुहुन्छ भने उहाँहरूलाई केही काममा लगाइदिनुहोस् होइन, केही काम गर्न दिनुहोस्। घर बसेर पनि धेरै कामहरू गर्न सकिन्छ। मेरो श्रीमतीले त काम गर्नु पर्दैन भनेर त्यसरी एउटा अडमा नबस्नुहोस्। आजकल त हामी कतिौँ शताब्दीमा छौँ, यस्तो होइन फेसनेबल वर्ल्ड छ, संसार छ, जसले जे पनि घरबाट बसेर गर्न सक्छ होइन। आजकल टिकटकमा मान्छेले नाचेर पैसा कमाइदिरहेछन् भनेपछि विचार गर्नु संसार कहाँ पुगिसक्यो, इन्फर्मेसनको जमाना छ होइन। सो that दुईजनाले काम गर्यो भने राम्रो पनि हुन्छ होइन। म त स्पेसली चाहिँ अब डक्टरहरूको त पैसा कमाउँछन् कमाउँछन् होइन, तर लयरहरू धेरै मान्छेहरूकोमा चाहिँ बोथ दुईजना हस्बेन्ड एन्ड वाइफले काम गर्नु जरुरी छ होइन। र यदि सिपमूलक कामहरू गऱ्यो भने झन् राम्रो पनि हुन्छ। अब यति हामीले भन्दा भन्दै आज धेरै टाइम गयो होला हाम्रो है ब्रो,
अब ठ्याक्कै 1 घन्टा पनि कट्यो, अलि यसलाई समाप्त गरिदिउँ दाइ अब।
एक घन्टा कट्यो है,
किन जति लामो भयो त्यति लेन्दी पनि हुँदै जान्छ, अलि मजा नै आउँदैन।
लेन्दी हुन्छ।
अन पोइन्ट अब सिद्धाइदिउँ। तपाईँको लाइक अन्तिम लाइक केही छ भन्नको निमित्त, सरकार कि त व्यक्ति कि त केही छ चित्त नबुझेको कुरा?
मलाई चाहिँ एकदमै मलाई आफूलाई भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ गृह मन्त्रालयलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि सायद यो गृह मन्त्रालयकै उसमा पर्छ, अन्तर्गत पर्छ यो कुरा, किनभने नवयुवाहरूलाई चाहिँ एउटा राइट वे होइन देखाउनको निम्ति चाहिँ सुधार केन्द्रहरू छन्। सो घरमा अनि यो प्लस गार्जेनहरूलाई पनि हो एउटा मेसेज कि आफ्नो छोराछोरी, आफ्नो बच्चा बच्चीहरू कुन लाइनमा ट्र्याक गर्नुहोस्, बच्चाहरू राम्रो छन् कि छैनन्, सिगरेट खाइरहेछ कि रक्सी खान्छ कि ड्रिङ्क खान्छ कि साथीभाइहरूसँग धेरै बस्छ कि, ट्र्याक गर्नुहोस्। र वे आउटहरू चाहिँ गृह मन्त्रालयले चाहिँ सोचिदियोस् कि कसरी कसरी चाहिँ कस्तो कस्तो बिग्रिन लागेको बच्चाहरू मान्छेहरूलाई चाहिँ गर्न सकिन्छ र कस्तो कस्तो केन्द्रहरू खोल्न सकिन्छ। Not only सुधार केन्द्र, ड्रग केस मात्रै भने होइन, तर अरू अरू पनि होइन गर्न सकिन्छ। कति पनि स्कुलको र कलेजको मात्रै एजुकेसनले मान्छेलाई पुग्दैन जस्तो पनि मलाई लाग्छ है। सो that धेरै एजुकेसन मान्छेलाई दिनु जरुरी छ, मलाई त्यस्तो लाग्छ ब्रदर।
true. त्यो स्कुलमा होइन म्याथको फर्मुलाहरू सिकाएको जत्तिकै होइन तँलाई चाहिँ गैरकानुनी रूपमा समात्यो भने तेरो लिगल राइट्स छ, तेरो मौलिक अधिकार छ, तैँले लयरलाई भेट्न पाउनुपर्छ, तैँले डिफेन्स गर्न पाउनुपर्छ, तैँले चाहिँ राइट टु रिमेन साइलेन्ट छ, तँलाई प्रहरीले चाहिँ समात्न आउँदाखेरि पनि पक्राउ पुर्जी लिएर आउनुपर्छ, एरेस्ट वारेन्ट, यस्तो कुरा सिकाइदिए भए होइन, यो नर्मल कुरा हो नि त होइन, यो यस्तो कुरा मात्रै सिकाइदियो भने धेरै काम लाग्थ्यो क्या।
हुन्छ, पर्छ। अब एकदमै जस्तै जबसम्म मान्छे पढ्दैन तबसम्म उसलाई संविधानको मतलबै छैन देशमा। तर म भन्छु हरेक नागरिकले संविधान पढ्नु जरुरी छ, हो कि होइन? मलाई कस्तो फिल भयो कि मैले संविधान पढेको भए एटलिस्ट मलाई नलेज हुन्थ्यो, मेरो केस कति लामो हुन्छ, मेरो के कति मैले पैसा खर्च गर्ने कि नगर्ने। अब हावातालमा 8 लाख रुपियाँ सक्यो, जब कि खर्च गर्नै नपर्ने पैसा रहेछ क्या ब्रदर। त्यो 8 लाख रुपियाँले त मेरो खुट्टा अपरेसन हुन्थ्यो होला बरु, होइन भनौँ न, मेरो बच्चा पढ्न पाउँथ्यो होला, मेरो होइन बहिनी ज्वाइँलाई त्यत्रो गाह्रो हुँदैन थियो भनौँ न। भनौँ मतलब नलेज is very important. र हाम्रो यस्तो शताब्दीमा हुँदाखेरि हामीसँग नलेज नै हामीले सेयर गर्दैनौँ भने के बेसिक नलेज।
बेसिक नलेज क्या फेरि ह्युमन राइट्स हो क्या, ह्युमनको बेसिक एज अ जन्म जाते पाउने नैसर्गिक अधिकार हो क्या यो भने। त्यही कुरा हामी अवेर छैनौँ होइन,
अनि स्कुल लेभलमा यदि मिल्छ भने सानो सानो प्याराग्राफहरू बनाएर संविधानको केहरू चाहिँ आफ्टर 10 or 8 पछि, 7 क्लास पछि
केही नपढे नि दाइ होइन, केही नपढे नि हुन्छ। आज यो भिडियो हेरेर बसिरहेको मान्छेहरूले चाहिँ संविधान एउटा मात्रै धारा पढ्नुहोस्, त्यसले तपाईँलाई चाहिँ लाइफ टाइमभरि काम दिन्छ।
एकदम हो धारा 20।
धारा 20 होइन, राइट टु जस्टिस, त्यहाँभित्र तपाईँको सबै राइट्सहरू सब आर्टिकलमा लेखिदिएको छ।
वाउ।
समात्दाखेरि तपाईँको अधिकार के छ भनेर, के गर्न पाउँदैन प्रहरीले भनेर एउटा मात्रै धारा पढ्नुहोस् तपाईँ, अरू केही पढ्नु नि पर्दैन क्या। त्यत्रो धारा छ, कतिवटा छ, 308वटा धारा छ संविधानमा।
धारा छ
तपाईँ धारा 20 मात्रै पढ्नुहोस्, तपाईँ अलिक कन्फिडेन्ट हुनुहुन्छ।
है,
त्यति हो दाइ मैले भन्ने चाहिँ।
एकदमै
ल दाइ, thank you so much for coming होइन।
एकदम welcome so मच. अनि यो आज हामीले गरेको कुराले चाहिँ फेरि होइन त्यस्तो रूपमा नलानुहोस् कि भोलि गएर चाहिँ फेरि ए यस्तो यस्तो हुनुपर्दो रहेछ भनेर। सो थिङ्क हाम्रो कुरा सुनेर चाहिँ होइन यसलाई फेरि यो गर्नुपर्छ लाइफमा, यस्तो गर्नुपर्छ भनेर होइन कि राम्रो कुरा चाहिँ के हो त्यसलाई मात्रै ध्यान दिनु होला होइन। यदि हामीले केही नराम्रो बोलेका छौँ भने पनि
अनि अर्को कुरा चाहिँ फाइनल, हामीले यो मिडिया ट्रायल गर्न खोजेको होइन र हामी कुनै पनि पद कुनै पनि अहदामा बसेको व्यक्तिहरूलाई चाहिँ अब त्यो हुन्छ नि आरोप लगाइरहेको छैनौँ।
हो छैनौँ, एकदमै एकदमै हो,
मेजर कुरा है यो चाहिँ, मैले त्यो डिस्क्लेमर अगाडि नै दिनु पर्थ्यो, म अगाडि पनि भिडियोमा भन्छु। ल thank you so मच है त, ल thank you सो मच दाइ।
हो नि, एकदम एकदम thank you so much.
ल।